तिमीलाई के चाहियो? गाडी, बङ्गाला, घर, नो नेभर फास, तिमी अगाडि नबढ। त्यो पुरा सेटिङ थियो त्यहाँ। म फसेछु भन्ने उसलाई थाहा भयो। अब चाहिँ यो कथामा यिनीहरूले पहिल्यै माइनट गरेर तपाईँको सिद्ध्याएको प्रोजेक्ट हो यो, माइनटै गरेको यो CIA र रले माइनटै गरेको यो।
माइनोटै भइसकेको छ पहिला।
यो कुरा एकदम गहिरो बुझ्ने मान्छेमा थाहा हुन्छ कि बालेनलाई रले पछाडि पारेको। रबाट बनेको सुशीला कार्की प्रधानमन्त्रीले चुनाव गरायो भने, निर्वाचन सम्पन्न गरायो भने त सिआइएको योजना त खरानी भयो। योभन्दा बिचमा अर्को घटना घटाउनुपर्छ फेरि भन्ने चाहिँ सिआइएको हो। त्यही विदेशीको झुन्डले केपीको 12 बज्छ त्यतिखेर त्यो दिन आउँछ। हेर्नुहोस् तपाईँले, माझीले कुनै पोखरीमा माछा छ भने पानी हल्लाएर धमिलो बनाएर जाल फ्याँकेपछि माछाको आँखामा बालो पर्छ अनि आउँछ माथि। त्यतिखेर मान्छे धेरै सिद्धिन्छ।
भदौ 23 गते नेपालमा जेन्जी पुस्ताको नाममा जुन विद्रोह भयो, यो कसरी भयो, कसले गरायो, यसको उद्देश्य के थियो, यसमा नेसनल र इन्टरनेसनल फ्याक्टरहरू के के जोडिएका छन्, त्यसपछि जो घटनाहरू देखिएका छन् यसले मुलुकलाई कुन बाटोमा लाँदै गरेको सङ्केत गर्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट यस विषयमा गहिरो खोज अध्ययन अनुसन्धान गर्नुभएका बुद्धिस्ट ज्योतिषशास्त्र तान्त्रिक आचार्य, विश्व भू राजनीतिका गहिरो अध्येता पनि हुनुहुन्छ बुद्ध लामासँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्कार।
निकै लामो समयपछि हजुर समक्ष कुराकानी हुँदैछ र तपाईँ एकदमै कमै मात्र सञ्चार माध्यममा बोल्नुहुन्छ। कुनै पनि विषयमा बोल्दाखेरि एकदमै गहन रूपमा अध्ययन गरेर मात्र ती कुराहरू तपाईँ सञ्चार माध्यममा बोल्नुहुन्छ। भदौ 23 र 24 गते नेपालमा जो अकल्पनीय जस्तो जेन्जी पुस्ताले विद्रोह गर्यो र सत्ता उलटपुलट भयो, त्यस यताको घटनाक्रमहरू हेर्ने हो भने अलिकति फरक खालको देखिएको छ। जेन्जी पुस्ता भनेर जसरी बाहिर आयो, खास गरी यो जेन्जी पुस्ताबाटै सुरुवात गरौँ न। यो जेन्जी पुस्ता कसरी आयो, त्यो जेन्जी पुस्ताभित्र लुकेको अथवा कुन कुन क्याटेगोरीमा कुन कुन क्वालिटीमा त्यहाँ चाहिँ जेन्जी पुस्ताहरू थिए, यो कसरी आयो?
यो नेपालको जुन भदौको 23 र 24 मा जुन देखा परेको जेनजी आन्दोलन, मैले रिसर्च गर्दा चाहिँ यो नेपालको राष्ट्रिय राजनीतिक उथलपुथल गर्नुपर्ने भएको हुँदा नेपालको राष्ट्रिय राजनीतिक स्थायी नहोस् भन्ने जुन चाहना हो, विदेशी जुन बैरीको चाहना थियो। जुन यो जेनजी भन्नाले अब त्यहाँनिर पोइन्ट छ कि जेनजी मिराज ढुङ्गानाले जुन सुरु गरेको, सुरुमा उसले आह्वान गरे, उसले जुन कति कलेक्सन गर्नुपर्ने जेनजी शक्तिहरूलाई उहाँले कलेक्सन गरियो।
सुरुमा उनले आयो,
तर जेनजी जुन त्यो जुन उत्पत्ति गराउने पनि तपाईँको विदेशीको हात थियो, त्योहरू आफैले गरेको होइन। जस्तै मिराज ढुङ्गाना पक्षलाई, मिराज ढुङ्गानाको झुन्डलाई युज गरेको पनि तपाईँको मिराज ढुङ्गानाको गुटबन्दीलाई थाहा छैन। यो हामी युजमा छौँ, हामीलाई विदेशी शक्तिले यसरी चलायो भन्ने कुरो उनीहरूलाई थाहा थिएन। र तर विदेशीको कथामा चाहिँ, योजनामा चाहिँ यसरी यसलाई जन्माउने, यसले जन्माएपछि यसले जुन अब एक्टिभ गराउँछ, जेनजी आन्दोलन एक्टिभ गराउँछ, त्यो एक्टिभ भएपछि यसरी ओभरटेक गर्ने भन्ने ग्रुप पनि उनीहरूले जन्माएको हो। त्यो ग्रुपमा पर्छ सुदन गुरुङ।
सुरुमा मिराज ढुङ्गानाहरूलाई त्यहाँ जन्माइयो, प्रयोग गर्यो भनेको त्यो 81 आएको होइन, निकै अगाडिदेखिको तयारी थियो मिराज ढुङ्गानाहरूको समूहलाई चाहिँ।
मिराज ढुङ्गानालाई पोजिटिभ रूपमा प्रोडक्ट गर्ने, जन्माउने, प्रोडक्ट गर्ने र शक्तिमा परिणत भएपछि ओभरटेक चाहिँ उसको स्थायी जुन ग्रुप थियो, कथाले मागेको कलाकारहरू, जस्तै बारबारा फाउन्डेसन, सिआइए र रको जुन अब ग्रुपमा काम गर्दै आएका जुन यो अर्गनाइजेसनहरू, सुदन गुरुङ कथामा चाहिँ तिमीले चाहिँ यति बजे गएर यस्तो किसिमले प्रवेश गर्ने, पानी बाँड्ने, आक्रोशमा जनता आउने बित्तिकै चाहिँ अब यसरी तिम्रो रोल यो हो भन्ने कुरा त्यहाँ कथाले मागेको रोल मात्रै खेलिरहेको हो सुदन गुरुङले। सुदन गुरुङ अहिले आएर हामी छोड्दैनौँ, हामी गोर्खाली हो भनेर उफ्रिरहेछ, त्यो कथाले नै बोल्नु दिएको हो। जति सुदन गुरुङले हप्तामा 3 चोटि बोल्दै जान्छ मिडियामा, त्यो सबै उनीहरूले विदेशीले सिकाएको शब्द मात्रै बोल्ने हो। मिराज ढुङ्गाना 23 गते नै दुर्गा प्रसाईको घरमा पुगेर फर्केपछि ऊ चाहिँ अपहरणमा पर्यो। कथाले मागेको अपहरणमा पार्यो उसलाई, त्यो पारेको हो।
अपहरणमै पारेको हो त्यो।
जस्तै उसको त्यो त्यतिखेरको चाहिँ उसको भिजुअलहरू मिडियामा आएको भिजुअलमा तपाईँले त्यो जुन लुकिङ फेसमा चाहिँ तपाईँको फेस पनि मानिसको बोल्छ, अपहरण परेको फेस फरक हुन्छ, धेरै बोल्नु नहुने किसिमको फेस फरक हुन्छ, सिकाएर बोलेको फेस फरक हुन्छ। त्यसले गर्दा फेस हेर्दा पनि हामी चाहिँ थाहा हुन्छ कि मिराज ढुङ्गाना चाहिँ त्यतिखेर नै कमसेकम 23 गते नै ऊ अपहरण परेर 24सम्म 25सम्म नै निकै दिनसम्म ऊ अपहरण थियो,
यो अलिकति कथामा जो ट्विस्ट, मिराज ढुङ्गानाको समूह स्वयं मिराज ढुङ्गाना नै दुर्गा प्रसाईलाई भेट्न चाहिँ दुर्गा प्रसाईकै निवासमा पुगे नि, त्यो त्यही शक्तिले नै उनलाई पठाएको थियो कि अथवा दुर्गा प्रसाईको अहिलेको जो भूमिका देखिन्छ एउटा अभियानकर्ताको रूपमा अलिकति फरक देखिन्छ नि, यो जेनजी पुस्ताको भन्दा अलिकति फरक देखिन्छ, त्यो त्यही समूहले नै पठाएको थियो कि अथवा त्यहाँ पुग्नुको कारण चाहिँ के थियो त?
पुगेको हो। त्यो कारण चाहिँ मिराज ढुङ्गानाले म चाहिँ यसरी कथामा चाहिँ म बाँधिएको छैन, कथामा मलाई उत्पत्ति गरेको छैन भन्ने लागेर चाहिँ दुर्गा प्रसाईको जुन अब ग्रुपलाई पनि तान्न सक्यो भने बृहत किसिमले जेनजी आन्दोलन सफल हुन्छ भनेर चाहिँ गएको हो त्यो जुन मिराज ढुङ्गाना चाहिँ जाँदाखेरिमा त्यहाँ गएको थाहा पाएपछि जस्तै त्यहाँ मिराज ढुङ्गाना पक्ष र दुर्गा प्रसाई पक्षमा वार्ता भयो, केही क्षण बस्यो र अनि कुराकानी गरेपछि हामी पनि आउँछौँ भनेपछि बालेनलाई स्ट्याचु लेख्यो दुर्गा प्रसाईले, हामी पनि यो जेनजी आन्दोलनमा उपस्थित हुन्छौँ भनेर चाहिँ भनेरमा अब यो बालेनले चाहिँ के लेख्यो तपाईँको भनेदेखि स्ट्याचुसमा पागलहरू बौलाहरू आउनु पर्दैन भनेर चाहिँ त्यो लेख्यो। त्यो लेखेपछि थाहा हुने बित्तिकै अब दुर्गा प्रसाई पनि त्यसमा इन्ट्री भएन, जेनजी आन्दोलनमा इन्ट्री भएन र मिराज ढुङ्गाना त्यहाँबाट फर्किने बित्तिकै अपहरण भयो।
हजुर हजुर।
त्यो पुरा सेटिङ थियो त्यहाँ।
ए,
त्यो दुर्गा प्रसाईको घरबाट बाहिर निस्केर गेट बाहिर निस्किने बित्तिकै उसलाई ठिमी साइडबाट नै त्यो बाटैबाटदेखि अपहरण भएर त्यहाँदेखि अपहरण परेको परेको हो, त्यो परेको हो त्यो तपाईँको किडन्याप भएको उसलाई।
त्यहीँबाट नै अपहरण पर्या हो
त्यसले गर्दा मिराज ढुङ्गाना देखा पर्न सकेन, मिडियामा पनि देख्न परेन। मिडियामा एकचोटि देख्दाखेरि टाउको मात्रै आएको थियो र मिराज ढुङ्गाना बसेको जुन बिल्डिङभन्दा छेउछाउमा चाहिँ जङ्गलको सिन पनि देखेको छ तपाईँको, जङ्गलहरू देखेको छ तपाईँको
भनेको त्यो कुन समूहले मिराज ढुङ्गानालाई चाहिँ अपहरण गर्यो, एकान्तमा राख्यो भनेको कुन समूहले मिराज ढुङ्गानालाई अपहरण गर्यो?
एकान्तमा र एकान्तमा ल्याएर राख्यो। यो समूह तपाईँ उयो सुदन गुरुङलाई जसले चलाएको थियो, कथामा जुन पार्ट दिएको थियो त्यही जुन अब यो भन्नाले नेपाली होइन कि विदेशी नै हो, सिआई र रको नै हो भन्नु पऱ्यो।
हजुर हजुर।
अब यो
सुदन गुरुङ र मिराज ढुङ्गानालाई चलाउने समूह एउटै हो।
एउटै हो, एउटै हो। पहिला साङ्लो पानीमा, कुनै पनि पानीमा माछा मार्दाखेरि साङ्लो पानीमा प्रवेश गर्नुपर्ने हुन्छ मानिस, माझी जस्तै साङ्लो पानीमा माझीको परिणत गराएर प्रवेश गराएको चाहिँ मिराज ढुङ्गानालाई गरायो उनीहरूले। तर मिराज ढुङ्गाना मलाई बाहिरबाट यसरी युज गर्दैछ भन्ने कुरा मिराज ढुङ्गानालाई थाहा भएन। तर कथामा राम्रोसँग बाँधिएर मिटिङमा पास गरेर योजना र यो जुन योजना टु योजना, यहाँ जलाउने, यहाँ यो गर्ने, यो शब्द बोल्ने भन्ने सबै कथामा चाहिँ पुरै नै रिहर्सल गरेर प्रवेश गरेको चाहिँ सुदन गुरुङ हो। अरूले जे भने पनि मलाई मेरो पर्सनली विचारमा सुदन गुरुङ चाहिँ कथामा पुरा रिहर्सल गरेर नै इन्ट्री भएको मान्छे हो सुदन गुरुङ।
दोस्रो चरणमा चाहिँ सुदन गुरुङ इन्ट्री भए त्यहाँनिर।
पानी बाँड्नु पहिला बालेनकै सल्लाहमा पानी ट्याङ्की लग्यो, भनिरहेछ नि पानी खाएपछि मानिसको मनस्थितिहरू पनि मेन्टल पनि आक्रोशितमा आउने जुन त्यो कन्डिसनको पानी बाँड्यो, जे पनि गर्यो।
हजुर।
नत्र अहिलेसम्म इतिहासमा पुलिसको बन्दुक खोज्ने कुनै पनि आन्दोलनमा, कुनै पनि क्रान्तिकारी आन्दोलनमा भएको थिएन। जुन राजधानीको आन्दोलनमा त्यस्तो किसिमको घटना भएको थिएन। अहिले प्रहरीको, राष्ट्रिय सुरक्षाको प्रहरीको हतियार खोज्नु भनेको तपाईँको यो चाहिँ राम्रो मेन्टलले होइन, त्यो चाहिँ ड्यामेज मेन्टल भन्छ, ड्यामेज दिमागले, दिमाग पानी खाएर ड्यामेज भएर नै तपाईँको खोसिएको हो यो ऐतिहासिक कुरा हो यो। अब अहिले आएर मिराज ढुङ्गाना पनि फेरि अब तपाईँको जेनजी बनेर केही शब्दहरू बोल्दैछ, कहिले पार्टी खोल्ने, अब हुँदैन, यो हुँदैन, फेरि गर्नुपर्छ भन्ने किसिमको जुन विभिन्न बहानाहरू शब्दहरू बोल्दैछ। मिराज ढुङ्गाना पनि अहिले पनि ट्र्यापमै छ होला सायद, होइन?
जस्तै मिराज ढुङ्गानाको अहिलेको भूमिका अलिकति तनावमा भएको जस्तो अहिले जो देखिन्छ, मिराज ढुङ्गानालाई चाहिँ सुरुबाट नै म प्रयोग हुँदैछु, मलाई प्रयोग गरिँदैछ भन्ने उनलाई थाहा थियो कि थिएन, अहिलेको अवस्थामा थाहा छ कि छैन, अथवा पछि आएर थाहा भएको कि के हो खास यो चाहिँ
अझ पनि मिराज ढुङ्गाना अहिले आएर मिराज ढुङ्गानालाई थाहा भयो, म कथामा कुनै पनि कथामा योजनाको कथामा म फसेछु भन्ने उसलाई थाहा भयो।
म प्रयोग हुँदैछु?
अब चाहिँ थाहा भएर तपाईँको त्यसैले गर्दाखेरि उसले निर्णय लिन नसकेको कारण यो अहिले उसले निर्णय लिन सकेको छैन, ऊ एक्लै पनि छैन। अब उसलाई फेरि कसैले तिमी अगाडि बढ्नुपर्छ भन्ने ग्रुप पनि उनीहरूले पठाएको छ, तिमीले अलिकति सुदन गुरुङभन्दा फरक बोल्नुपर्छ भनेर सिकाउने ग्रुप पनि त्यही ग्रुप हो, अन्तर्राष्ट्रिय ग्रुप तपाईँको सिआई र रकै हो यो, होइन? त्यसैले गर्दाखेरि सुदन गुरुङ पनि अहिले तपाईँको मानिसलाई संसारमा हरेक प्राणीको चाहिँ प्राणको अति शरीरको र प्राणको जिउको माया हुन्छ। त्यसैले गर्दा उसलाई जुन तपाईँको त्यो थ्रेट धम्की, थ्रेट र धम्कीले गर्दाखेरिमा उसले फुल्ली चाहिँ स्वतन्त्र भएर बोल्न सकेको छैन मिराज ढुङ्गानाले अहिले। मेरो विचारमा तपाईँहरूले पनि वाच गर्नु होला, उसले कुन कुन शब्द बोल्दैछ।
हजुर हजुर,
स्वतन्त्र व्यक्तिले बोल्ने बेग्लै बोल्छ, तपाईँको जुन अब कथामा तपाईँ पार्टमा राखेर कथामा रोलमा राख्ने मान्छेले बेग्लै बोल्छ, होइन? त्यसले गर्दाखेरि उनीहरूको बोलीहरूमा तपाईँको अहिलेसम्म त्यति क्वालिटी भएको चाहिँ बोल्न सकेको छैन जेनजी, त्यो दुवै जेनजीले चाहिँ। अब
अलिकति थ्रेट छ अहिले मिराज ढुङ्गानालाई।
मिराज ढुङ्गाना पुरै थ्रेट छ, अलिकति होइन, उसलाई पुरै थ्रेटमा तिमीलाई के चाहियो, गाडी बङ्गाला घर, नो नेभर फास, तिमी अगाडि नबढ भन्ने किसिमको थ्रेट भएर उसले कन्ट्रोल लिएर उनीहरूले सिकाएको मात्रै कुरा बोलिरहने मिराज ढुङ्गाले। अहिले
उनीहरूले सिकाएको कुरा मात्र बोलिरहने र करिब करिब उनको जहाँसम्मको भूमिका थियो त्यहाँसम्मको उनको भूमिकाको चाहिँ अन्त्य भयो।
अन्त्य भयो। उसले सोचेको थियो म उज्जवल भविष्य देशको जेनजीको आउने पुस्ताको उज्जवल भविष्यको लागि म बोल्छु र म गर्छु लड्छु भनेको थियो, तर उसले जुन यो ग्याममा ऊ हारेको उसले महसुस भएर ऊ थ्रेटमा छ अहिले, ऊ अगाडि बढ्न गाह्रै छ उसले। र जहाँ फेरि अब यो जुन फर्स्ट एन्ड सेकेन्डको कुरा गर्नु, फर्स्टमा मिराज सेकेन्ड अब यो जुन सुदन गुरुङको, सुदन गुरुङ सेकेन्ड प्रवेश गरेको तपाईँको कथामा कथा बुनेर पहिला पानी बाँड्न जाने, नेक्स्टमा ऊ आफै एजेन्ट, राष्ट्रिय जेनजीको एजेन्ट भएर बोल्नु, राष्ट्रियको जेनजीको एजेन्ट भएर प्रधानमन्त्री फलाना नै हुनुपर्छ नत्र म छोड्नेवाला छैन भन्ने किसिमको पोइन्टहरू उसले बोले सुदन गुरुङले।
अब सेकेन्डको आउँ, सुदन गुरुङको हो।
त्यो तपाईँको किनभने उसले त्यो बोल्नै पाउँदैन। जेनजीको ग्रुप, राष्ट्रिय जेनजीको ग्रुप सबै अञ्चलको, सबै जातको, सबै धर्मको, सबै वंशको जेनजी एक भएर बोल्नुपर्ने ठाउँमा सुदन गुरुङ एउटाले पछि पसेर आफै नै हो निर्णायक संयोजक, यसको जुन लिडरै म हो यसो गरेर उसले तोक्नु, जुन अब सुशीला कार्कीलाई तोक्नु, यो चाहिँ तपाईँको कथामा के भन्छ पाठ खेल्नलाई कलाकार हो, थपिएको कलाकार हो यो पात्र, यस
हजुर हजुर, कथावस्तुमा त्यसपछि थपिएको पात्र दोस्रोमा त्यो सुदन गुरुङ भन्ने पात्र थपियो त्यहाँ।
थपिएको कथा, उनीहरूकै कथामा, विदेशीको कथामा, विदेशीको योजनामा चाहिँ तपाईँको बाँधिएको पात्र हो।
हजुर हजुर, त्यहाँनिर सुदन गुरुङसँग चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग निरन्तर कुराकानी भइराखेको थियो त्यो बिचमा, अथवा कस्तो थियो?
त्यो त तपाईँको प्रशस्तै मात्रामा आइरहेछ नि। बालेनसँगमा ठमेल एरियामा जुन उनीहरूको जुन अखडा थियो, जमका भेटहरू पहिला पहिलाको सबैले कथाले त्यो त मैले बोल्नै पर्दैन। सुदन गुरुङ बारबारा फाउन्डेसनको कुरा, हाम्रो डक्टर के अरे आँखा सन्दुक रोहित, यिनीहरूको टिमै तपाईँको पहिलेदेखि नै चलाएको, विदेशीले चलाएको भनेको धेरैले देखिसकेको चाहिँ मैले बोल्नै पर्ने विषयमा।
सन्दुक रोहित, यो सुदन गुरुङसम्मको भूमिका आइपुग्दाखेरि सुदन गुरुङ पहिलो चरणमा मिराज ढुङ्गाना आए, उनी 81 अपहरणमा परे, केही दिन त उनी मिडियामै देखिएनन्, कहाँ गायब भए।
देखेन,
त्यसपछि यो 23 र 24 को आन्दोलन सफल भइसकेपछि अब सरकार बनाउने कुरामा चाहिँ 81 सुदन गुरुङ अगाडि आए र फलानुलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, त्यसमा बालेन शाहको पनि समर्थन रह्यो।
बन्दी बनायो।
यो सरकार बनाउने कुरामा चाहिँ यो अहिलेको जो सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो, अब समन्वय गर्दाखेरि त त्यहाँ सेनाले समन्वय गरिदिएको त्यस्तो खालको देखिन्छ, त्यो चाहिँ अब त्यति बेलाको परिस्थितिले पनि निर्माण गरेको कुरा भयो। सरकार कसरी बन्यो, सुशीला कार्कीलाई नै अन्तरिम सरकारको प्रधानमन्त्री कुन हिसाबले कसले तोक्यो, कसले बनायो, सुदन गुरुङ कसरी त्यहाँ हाबी भए?
सुदन गुरुङ, सुशीला कार्की, बालेन शाह, अब यो के अरे यो वकिल गृहमन्त्री ओम प्रकाश आर्याला, यिनीहरू सबै तपाईँको जुन यो डिजाइनमा नै उनीहरू पात्र हो।
ओम प्रकाश अर्याल,
उनीहरू पहिलादेखि सल्लाह थियो, यो धेरै पहिलादेखि सल्लाह थियो यो। त्यसैले गर्दाखेरि तपाईँको
यो यस्तो खालको एउटा जेनजी विद्रोह गर्ने, त्यसपछि यी व्यक्तिहरू बन्ने अगाडि नै तय थियो।
यो किनभने यो किन हुन गएको, किन जन्माउनु परेको यो ग्रुपलाई भनेदेखि जेनजी किन उतार्नु परेको, फ्रड डेन्जर उतारेर यो यत्रो 80 जना बच्चाहरू, 71 जना बच्चा मारियो, बालबच्चाहरू। अन्तर्राष्ट्रिय राष्ट्रिय नियममा तपाईँको कुनै पनि विद्यार्थीलाई विद्यार्थीको ड्रेसमा पिट्नु पनि मिल्दैन, लछार्न पनि पाउँदैन, यहाँ गोली हान्यो टाउकोमा होइन। यो किन भनेदेखि तपाईँको जस्तै यसमा यो परिणाम किन गर्नु परेको विदेशीलाई भनेदेखि तपाईँको यसमा के छ भनेदेखि शेरबहादुर देउवाको पोल सबै खोल्छु भन्ने केपी ओली, केपी ओलीले कुर्सी नछोड्ने तपाईँको त्यो कारणले केपी ओलीले अब कहिले तपाईँको पश्चिमको सल्लाहमा अगाडि बढ्ने केपी ओली, कहिले तपाईँको पूर्वीयको रको भनौँ न पूर्वीयको सल्लाहमा अगाडि बढ्ने भएर चाहिँ तपाईँको सरकार पनि नछोड्ने, विदेशीको काम पनि जुन योजनाहरू थियो यहाँ त्यो पनि नगर्ने भएपछि केपी ओलीलाई उखुल्नु पर्ने, शेरबहादुर देउवालाई पनि उथलपुथल पार्नुपर्ने भएर यो जेनजीले पारेको होइन, अपरेसन जेनजीले गरेको। तर जेनजी ओरिजिनल चाहिँ होइन कि डुप्लिकेट फ्रड जेनजी उत्पादन गरेर तपाईँको यत्रो घटना घटायो नेपालको राजधानीमा। यो ऐतिहासिक कुरा हो, यो बुझ्नुपर्ने हो, विद्वानहरूले यो बुझ्नुपर्छ। अब विद्वानहरूले अब त्यो कोही मूर्खहरूले थोरै अनुसन्धान गरेकाहरूले मिराज ढुङ्गाना सक्कली जेनजी हो, ऊ आफै विद्वान भएर अगाडि बढेको हो भन्ने सोचिरहेछ। अब त्यस्तै खालको मूर्खहरूले फेरि सुदन गुरुङले छान्नु त छानेको, आमालाई सुशीला कार्की आमालाई छानेको, बाउलाई फ्याँकेको भन्ने छ। यो तर त यो हो नि तपाईँको, यो टिमले पहिलादेखि नै सुशीला कार्की राख्नुपर्छ, तिमीले यो बोल्ने, तिमीले यो बोल्ने, तिमीले यतिखेर पानी बाँड्ने, बालेनले यो बोल्ने भनेको तपाईँको पहिलादेखिको डिजाइन हो यो। 6 महिना 1 वर्ष अगाडिदेखि डिजाइन तयारी रिहर्सलै गरेर यिनीहरूले यो घटना घटाएको हो यो हो।
यो अगाडि पुरा अगाडिदेखि तयारी थियो, एक खालको रिहर्सल नै त्यहाँभित्र। हजुर,
अब अहिले यो र अर्को कुरो चाहिँ तपाईँको पार्टीभित्र नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाभित्र प्रत्येक पार्टीभित्र विदेशीको एजेन्ट घुसेपछि त्यो पार्टीले तपाईँको सिर्फ पार्टी हेर्दैन, पार्टी हेर्छ के भने व्यक्ति हेर्छ, राष्ट्र हेर्दैन।
अब यहाँनिर नेपालमा जुन खालको जेनजी पुस्ताको नाममा विद्रोह भयो, उथलपुथल भयो, पार्टी राजनीतिबाट नेपालीहरू अत्यन्तै फ्रस्ट्रेटेड भइसकेका थिए र पार्टी अहिले पनि भइराखेको छ।
भइरहेछ आज
पार्टीभित्र त लगभग अधिकांश विदेशी एजेन्ट नै थिए र सिआइएका एजेन्टहरू नै थिए होइन, सिनियर पोस्टमा।
सिनियर पोस्टमा
अब र सिआइएले नै यो खालको जो जेनजी पुस्ताको विद्रोह गरायो भनेर तपाईँले जे कुरा भन्दै हुनुहुन्छ, पार्टीका कार्यालयहरू जले, सिनियर नेताहरूका घरहरू पनि जले। त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले नै पछि भन्नुभयो 5 मिनट ढिलो भएको भए त मेरो ज्यान जान सक्थ्यो। शेरबहादुर देउवाले कुटाइ पनि खाए होइन।
खायो।
त्यो जुन खालको परिस्थिति देखियो नि, तर पछि के देखियो भने हामीले यसो सोच्दा हेर्दा चाहिँ अब नेपालमा पार्टीहरू सकिए, एउटा नयाँ युग प्रारम्भ भयो। नेपालमा जुन भ्रष्टाचार अन्याय लामो समयदेखि चलिराखेको थियो, अब त करिब करिब सकियो भन्ने अनुमान थियो। तर त्यसको 2-3 दिन पछाडि नै दृश्यहरू फरक देखिए, पार्टीहरू फेरि उदय हुन थाले। अहिले पार्टीहरू कुनै फुट्ने जोडिने यस्तो खालको प्रक्रिया चलिराखेको छ। यो राष्ट्रिय राजनीतिभित्र भइराखेको चाहिँ के हो र र सिआइएले ती पार्टीहरूलाई पूर्ण रूपमा सखाप गर्न किन चाहेनन् अथवा यसभित्रको चाहिँ खेल के हो खास?
पार्टीले पूर्ण रूपमा सखाप पार्ने भनेको तपाईँको सिद्धान्त चाहिँ विश्वमै लागू हुन सक्दैन, किनभने प्रजातान्त्रिक पद्धति विश्वमै चाहिन्छ। तर यहाँको प्रजातान्त्रिक पद्धति नभइकन यहाँ चाहिँ पार्टी प्रजातान्त्रिक भयो क्या। पार्टी प्रजातान्त्रिक, पार्टी मात्रै विकास गर्ने, व्यक्ति मात्रै विकास गर्ने, साधारण जनता राष्ट्रको जनतालाई हित हुने काम कुनै पनि पार्टीले गरेन तपाईँको। किनभने यिनीहरूले चाहिँ तपाईँको एजेन्ट, विदेशीको एजेन्ट बनेर काम गर्ने बेलामा काम गरेको हुन्छ। त्यसले गर्दा विदेशीले जे भनेको त्यही गर्ने हो, जे भने त्यही गर्ने हो। किनभने अब यो एउटा बेइज्जती पनि हो तपाईँको। प्रजातान्त्रिक पद्धतिबाट आएको पार्टीको मान्छे 5 चोटि प्रधानमन्त्री भएको मान्छेको श्रीमतीलाई साधारण व्यक्तिले, साधारण राजनीति गर्ने व्यक्तिले लछर पछर गरेको इतिहासमा विश्वमा छैन होला सायद। फ्रान्समा राजा बाटैमा मारेको थियो जनताले, बाटैमा काटेको हो फ्रान्सको राजालाई, त्यो तानाशाही भएर गरेको हो। तर प्रजातान्त्रिक पद्धतिमा पाँच पाँचचोटि रेकर्ड राखेको, प्रधानमन्त्रीको रेकर्ड राखेको मान्छेको परिवार श्रीमान श्रीमतीलाई लछर पछर गरेर यसरी पिट्नु भनेको तपाईँको विश्वमा एकदम नराम्रो सन्देश गएको हो नेपालबाट। यो देउबालाई हुँदा देउबा अब कुन मनमा बसिरह्यो होला, देउबाको बुढीले के सोचिरह्यो होला अहिले, तर मर्ने बेलामा प्राण जाने उनीहरू यो बिर्सिँदैन, मलाई थाहा छ यो कुरा। अहिले त उनीहरू दुई खुट्टा उभिएर हिँड्नु सक्छ, मानिस जन्मेपछि मर्नुपर्छ, तर यस्तो बेइज्जती भएर बेइज्जती कमाउनु हामीलाई दुर्भाग्य हो। अब पार्टीको मान्छेले त अब के सोच्ला, पार्टीको मान्छेको अब इज्जतै छैन भने त केही त सोच्ला, ए ठिकै छ चल्छ यो फेरि चलाउनुपर्छ भन्ने होला। तर तपाईँको बदनामी बेइज्जती नेताको पछाडि लाग्नु पनि हामी व्यक्तिहरूलाई तपाईँको अलिकति श्रम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नेपाली काङ्ग्रेसको कार्यकर्ता के भन्दै होला अहिले, एमालेको कार्यकर्ता के भन्दै होला अहिले, के सोच्दै होला तपाईँको? यदि विद्वान छ भने चाहिँ पार्टीभित्र त्यस्तो मान्छे राख्नु त्यो मूर्ख कार्यकर्ता हो, घाँस खाने भन्दा मुनिको हुन्छ त्यो कार्यकर्ता तपाईँको। त्यस्तो किसिमको विचार बोकेको प्रतिनिधित्व गर्ने वरिष्ठ व्यक्ति पार्टीको सभापतिहरूलाई काँधमा बोकेर हिँड्ने जुनै पनि पार्टीको कार्यकर्ता पनि तपाईँको मेरो विचारमा चाहिँ एकदम मूर्ख हो। त्यो पशुभन्दा पनि मुनिको नियत भएको व्यक्तिहरूले मात्रै त्यस्तो पार्टीमा मान्छे प्रतिनिधित्व गरेर राख्छ, मान्छे राख्छ, काँधमा बोकेर हिँड्छ। त्यो चाहिँ छोड्नुपर्ने। अब नेपालीहरूले विभिन्न पार्टीमा भएको मान्छेहरूले त्यस्तो व्यक्तिले पार्टीबाट चाहिँ तपाईँको कारवाही गर्नुपर्ने, सुध्रिदिनुपर्ने। यो कुनै पनि कुरा बाहिर निकालेन यिनीहरूले, ल्याएन, खालि नमस्कार गर्ने, दिएको खाने, फालेको हड्डी खाने, झोला मात्रै बोक्ने भएर चाहिँ राष्ट्रले यस्तो किसिमको अनर्थ भोग्नु पर्यो। अब दुःख कष्ट भन्दा पनि नाबालक बच्चाहरूको छातीमा गोली, टाउकोमा गोली लाग्नु एकदम यो एकदम दुःखदायी घटना हो यो, मलाई लाग्छ।
यो चाहिँ एउटा नैतिकताको कोणबाट, एउटा मानवीय कोणबाट हेर्ने हाम्रो एउटा चाहिने स्वभाव दृष्टिकोणको कुरा आयो। तर यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय भू राजनीति अथवा यो प्रजातान्त्रिक प्रणालीमा जुन यो फोहोरी खेलभित्र सत्तामा पुग्नको लागि कसैको हत्या नै गर्नुपर्छ भने त्यो सम्मको सबै अवस्था पार गर्ने यो खालको जो नेपाल विश्वभरि नै यो प्रजातान्त्रिक प्रक्रियामा जो अवस्था देखिएको छ, नेपालभित्र नै अहिले यो हामीले राष्ट्रिय राजनीतिको कुराकानी गर्दाखेरि जेनजी पुस्ताले ल्याएको विद्रोह पश्चात चाहिँ अब चाहिँ केही होला भन्ने जो आम नेपाली नागरिकहरूको आशा थियो, आखिर त्यो जेनजी पुस्तालाई पनि त्यही अन्तर्राष्ट्रिय शक्तिले नै प्रयोग गरेका कुराहरू धेरै सञ्चार माध्यममा आइसकेका छन्। तपाईँले पनि यो कुरा बताउनु भयो। अहिले नेपालमा के देखिएको छ, जेनजी पुस्ता जसलाई भनेर भनिन्छ र ती पार्टीहरू एकै ठाउँमा उभिएको, सरकार पनि एकै ठाउँमा उभिएको, यी सबै कुराहरूले गर्दाखेरि आखिर त्यो सरकार कसले बनायो, जेनजी पुस्ता को थियो, त्यही शक्तिले प्रयोग गरेका कुराहरू त यो घटनाक्रमले आफैले पनि पुष्टि गर्छ। तपाईँले पनि भन्नुभयो सबै एकै ठाउँ मिलेर चुनावको तयारी गराउने भनेर जो यो सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकार लागिरहेको छ, सेना परिचालन गरेर भए पनि चुनाव गराउने, यसमा एमालेको अलिकति फरक मत देखिन्छ। एमाले यति बेला सडकमा प्रदर्शन पनि गरिरहेको छ। केही दिन अगाडि जेन्जी पुस्ता र एमाले कार्यकर्ता बीच त्यहाँ झडप पनि भयो, भर्खरै धनगढीमा भएको कुरा पनि आएको छ। एमाले किन फरक कितामा उभियो र निर्वाचन गराउने सन्दर्भ के हो खास?
यो निर्वाचन तपाईँको सफल हुने निर्वाचन को तिथि पनि होइन। यो हरेक कुरोको एउटा उखान जस्तो जाडो महिनामा यो अहिलेको मङ्सिर पुसमा चाहिँ अल्छी बुहारीले पिनालुको माउ पोल्छ अरे क्या, त्यो पनि पाक्दैन भने जस्तै किसिमको डेट दिएको हो यो अहिलेको आयोगले होइन। त्यो किन त्यस्तो किसिमको तपाईँको फागुन 21 गते राख्यो भनेदेखि त्योभन्दा पछाडि राख्यो भने त पर्याप्त समय भयो, सफल हुन्थ्यो चुनाव, निर्वाचन सफल हुन्छ। यो असफल हुने समय तोकेर राखेको निर्वाचन तपाईँको पार्टीले, सबै पार्टीले पार्टी शान्तिपूर्वक प्रवेश गरेर निर्वाचन गर्छु भने पनि विदेशीले निर्वाचन हुन दिँदैन। यहाँ लेखिराख्नुहोस्, निर्वाचन हुन दिँदैन यहाँ। किनभने निर्वाचन हुन दिन्न भनेपछि त्यहाँ जेनजी बोल्दैछ नि त, कास्टिङमा देखिसक्यो नि त। सरकार जेनजीले बनाएको सरकारले सुशीला आमाले चुनाव गर्ने भन्नुभयो, तर जेनजी पुस्ताहरू कालो गोरो खैरो 1 नम्बरको 2 नम्बरको 3 नम्बरको जेनजी पुस्ताहरू जन्मेको जन्मै छ। किन त्यो चुनाव बिथोल्नलाई? यो निर्वाचन बिथोल्नुपर्छ यहाँ। निर्वाचन नबिथोलिकन त तपाईँको यहाँ अन्यलको सृष्टि आउँदैन। अन्यलको सृष्टि उत्पत्ति भएन भने विदेशीको तपाईँको हात बाहिर हुन्छ, हातभित्र पर्दैन। त्यसैले गर्दाखेरि तपाईँकै मिडियाबाट म भन्छु कि चुनाव यिनीहरूले नाटक मात्रै हो। यो चुनाव सफल हुन लागे पनि उनीहरूले अर्को जेनजी निकाल्छ यहाँ। अब तपाईँको 3 नम्बरको जेनजी निकाल्छ, अब
ए अहिले भइराखेको 1 र 2 नम्बरको।
2 नम्बरको जेनजी निकालिरहेको छ यिनीहरूले।
हजुर हजुर।
फर्स्टमै जन्माएको नि यिनीहरू हो होइन, दोस्रो जन्मायो सुदन गुरुङ यिनीहरूकै हो, यिनीहरूले जन्माएको हो। अब यो दुइटाले पनि तपाईँको चुनाव बिथोल्न सकेन भने अर्को जेनजी निकाल्छ यिनीहरूले चुनाव बिथोल्नुलाई। किनभने
भनेको त्यो त्यही शक्तिले र सिआइएले नै गराइराखेको छ, भनेको र सिआइएले नै चुनाव गराउन खोजिराखेको छैन।
त्यसकै हो यो तपाईँको। अब त्यो पश्चिमी खोजिरहेको छैन, हुन दिँदैन यो तपाईँको। किनभने भन्नु त पर्यो, चुनाव त गरेको हो, जेनजीले गर्न लागेको हो, तर यो अहिलेको सरकार उनीहरूकै सरकार हो। तर उनीहरूकै सरकारले चुनाव गर्नु हुन्न भन्ने उनीहरूलाई थाहा छ, चुनाव सफल गर्नुहुन्न भन्ने उनीहरूलाई थाहा छ, गर्नु नै हुन्न भनेर। तर जनताको लागि त गर्छु भनेर भन्नु पऱ्यो नि तपाईँको। त्यही भएर गर्छु त भन्यो, मैले अघि भने जस्तो पिनालोको खाना आयो नि त, छोटो दिनमा पिनालोको माउ पाक्दैन, जति बोले पनि पाक्दैन, समय
सुशीला कार्कीहरूलाई चाहिँ हामी प्रयोग भयौँ भन्ने थाहा छैन?
थाहा छ, यो थाहा छ।
थाहा छ।
उनीहरूले त्यो रोजेर खेलेको पार्ट हो, जिम्मेवारीमा बसेको। अब विदेशीको जुन एजेन्टमा यतिको कथामा म खेल्न सक्छु, यत्रो जुन यो गेममा म खेल्छु, यो रणनीतिमा म यो पार्ट खेल्न सक्छु भन्ने उनीहरूले पहिल्यै तपाईँको सहमति भएरै बसेको हो। यो अहिलेको गृहमन्त्री, अहिलेको जुन अब यो महावीर पुन आएको छ, यति मध्येमा चाहिँ महावीर पुन चाहिँ तपाईँको त्यो एउटा जनतालाई देखासीमा लगेर झुन्डाएको मन्त्री हो महावीर पुन बिचरा।
महावीर पुन
सोझो त्यो त विद्वान, त्यो त वैज्ञानिक हो नि। वैज्ञानिक विद्वानले राजनीति गर्न सक्छ? राजनीति गर्ने व्यक्ति 3 क्लास नपढे पनि तपाईँको डिग्री पढ्ने वैज्ञानिकले हलाउन सक्छ, फसाउन सक्छ, घुमाउन सक्छ व्यक्तिले भने।
राजनीति गर्ने व्यक्तिले
महावीर पुन एउटा वैज्ञानिक हो, राष्ट्र अन्तर्राष्ट्रिय स्तरको वैज्ञानिकलाई राजनीति के थाहा बिचरा। त्यो एउटा चाहिँ जनताको लागि देखाउनलाई ए यसले स्वतन्त्र व्यक्ति पनि तान्यो, जेनजी त सक्कली सरकार हो क्या अरे भनेर भन्नुहोस् न, तानेको मात्रै हो त्यो।
भनेको अहिले त्यसो हो भने महावीर पुनको सन्दर्भ तपाईँले भन्दै हुनुहुन्थ्यो, चुनाव हुँदैन, अन्तर्राष्ट्रिय शक्तिले र सिआइएले चुनाव गराउन खोजिरहेको छैन भनेर सुशीला कार्कीलाई थाहा हुँदाहुँदै उनीहरूले यो नाटक मञ्चन चाहिँ के को निमित्त गरिरहेका छन् त? सेना परिचालन गरेर भए पनि चुनाव गराउने भनेर तयारी त लागिरहेका छन्, दिनैपछि छलफल त गरिरहेका छन्, यो नाटक मञ्चन चाहिँ किन त त्यसो भए?
यो कथामा यिनीहरूले पहिल्यै माइनट गरेर तपाईँको सिद्ध्याएको प्रोजेक्ट हो यो, माइनटै गरेको यो सिआइए र रले माइनटै गरेको यो सबै यो माइनट गर्नुको कारण चाहिँ तपाईँ किन भनेदेखि अहिले उदाउँदै आएको चिन,
माइनोटै भइसकेको छ पहिला।
उत्तर साइडमा। अर्को उदाउँदै आएको रसिया, इन्डिया, चाइना, यसको लागि तपाईँको सिआइएले चाहिँ यो भूमिका खेल्नुपर्ने बाध्यता हो यिनीहरूलाई। त्यसैले गर्दा तपाईँको यो उदाउँदै आएको पश्चिम र पूर्वीयको शक्तिमा चाहिँ हामी दुई धारमा परेको छ। अरू नेपालले भन्छ कि ठुलो महादेश भारत र इन्डियाको बिचमा छ, ठुलो ठुलो ढुङ्गाको दुई ढुङ्गाको बिचमा तरुल जस्तो छ नेपाल भनेर चाहिँ यहाँको राजा महाराजाहरूले भन्दै गएर भनेर गयो। अहिले कुनै पनि विद्वानहरूले यही नै शब्द बोल्छ, हामी दुई ढुङ्गाको चेपमा छौँ भनेर बोल्छ। अब भने मैले चाहिँ पश्चिमी र पूर्वीको, पश्चिमी ढुङ्गा र पूर्वीय ढुङ्गाको बिचमा भएको तरुल हो नेपाल भनेर म चाहिँ यो बोल्न चाहन्छु। भने हामी चाइना र इन्डियाको बिचमा होइन, हामी परेको छ कि तपाईँको अहिले एसियाको देश नेपाल, इतिहासमा कहिले पनि हामी गुलामी नभएको राष्ट्र नेपाल अहिले तपाईँको पश्चिम र पूर्वीयको राजनीतिक ट्र्यापमा परेको छ। 2025मा आएर 2025 इस्वी सम्वत नेपाल 2082मा चाहिँ आएर यत्रो चाहिँ ट्र्यापमा परिरहेछ अहिले नेपाल राष्ट्र। यसमा एकदम पोइन्टको कुरा अर्को एउटा छ, तपाईँलाई म यो नै सुनाउन चाहन्छु। पहिला तपाईँको पश्चिमको बढी शक्ति हाबी भएर नेपालको पार्टीका विभिन्न सबै पार्टीका तह तब्काको राज्यपालिका, न्यायपालिका, यो सबै तपाईँको पालिकाहरू थियो। जुन हाम्रो यो जुन पोस्टमा भएको राष्ट्रिय पोस्ट भन्छ यसलाई, पोस्ट आफ्नो तहहरू थियो, यो सबैमा चाहिँ सिआइएको हात थियो बढी, कमसेकम तपाईँको 70% सिआइएको थियो। अहिले रसिया र चाइनाको केही दबाबले गर्दाखेरि अहिले तपाईँको अब रको चाहिँ तपाईँको यहाँ 70% हाबी छ। त्यसैले यो जुन तपाईँको सिआइएको योजना थियो 23देखि 24मै सिद्ध्याउने अन्यल, यहाँ सङ्कटकाल, महासङ्कटकाल गराउने थियो।
पश्चिमले, अमेरिकाले, अमेरिका प्लस पश्चिमले चाहिँ नेपालमा 23 र 24 मा नै यहाँ सङ्कटकाल।
पश्चिमको डिजाइनमा त्यो थियो। 23 र 24मै सङ्कटकाल उथल, अन्तर्राष्ट्रिय सङ्कटकाल उत्पत्ति हुनुपर्छ यहाँ गराउनु पर्ने थियो।
हजुर हजुर
तर रले ब्रेक राख्थ्यो तपाईँले, रले सिधै लगेर आफ्नो मान्छे यो सुशीला कार्कीलाई प्रधानमन्त्री राखेर त्यही 80 जना मात्रै मारियो, अर्को मार्नु पाएन। त्यसैले गर्दा तपाईँको अहिले पूर्वीयको पावर बढी भएर यो सिआइएको जुन योजना थियो नि तहस नहस हुनुपर्ने, श्रीलङ्काभन्दा पनि बढी हुन्थ्यो यहाँ, त्यति बढी मान्छे मर्थ्यो, यिनीहरू बस्नै पाउँदैन थियो।
हजुर हजुर।
यो जुन पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति
र भन्ने बित्तिकै त सामान्य हिसाबले हामीले इन्डिया त बुझ्छौँ नि।
इन्डिया नै हो इन्डिया। अब इन्डियाको शक्ति छ अहिले, रसिया र चाइनाले उसलाई राम्रो समेटिरहेछ। हामी पूर्वीय हामी एक हुनुपर्छ, पश्चिमसँग एक।
अब यहाँनिर राष्ट्रिय रूपमा जो जो पात्रहरू जन्मे, यहाँ जुन प्रकारको उथलपुथल भयो त्यसको बारेमा हामीले चर्चा गऱ्यौँ र तपाईँले एउटा अत्यन्त महत्त्वपूर्ण र यसको गहिरो पाटो, भित्री पाटो त्यो हो पनि। अब त त्यो खुला संसार भएको हुनाले ती कुराहरू सबै आइसकेका छन्। पूर्वीय र पश्चिमको लडाइँको असर चाहिँ नेपालभित्र अहिले देखा परिरहेको छ र यो 2020 देखि 2025 को बिचमा जुन अवस्था नेपालभित्र सृजना भयो, खास गरी पूर्वीय र पश्चिमाको टकराव लडाइँको कुराकानी गर्नुभयो नि, यो पूर्वीय र पश्चिमाको लडाइँको मुख्य कारण र उद्देश्य केमा लडिरहेका छन् र त्यसमा नेपाल चाहिँ कसरी चेपियो, चेपिनुको कारण चाहिँ के हो?
मजाले देखा परिरहेछ। कारण तपाईँको अफगानिस्तानमा पनि अब पाइलट टेकियो सिआइएले होइन, पश्चिमाले, तपाईँहरूलाई थाहा छ, 20 लाख मान्छे मारियो त्यहाँ। राष्ट्र अफगानिस्तान त्यति सुन्दर राष्ट्र, धनी राष्ट्र, हिरा मोतीको खानी भएको राष्ट्र पनि तहस नहस भयो। त्यहाँ तपाईँको पूर्वीय पक्षको मान्छे रसिया र चाइनाले सहयोग गरेपछि त्यहाँको तालिबानले पश्चिमलाई लखेटियो, तपाईँको ल्याएको हात हतियार पनि लग्न पाएन, ल्याएको प्लेनहरू लान पाएन। तपाईँहरूलाई थाहा छ त्यो कति सामान त्यहीँ छोडेर भाग्नु पर्यो पश्चिममा भनी।
उसले हेर्ने नै इन्डियालाई हेर्ने हो, नेपाल चाइनालाई हेर्ने हो, नेपालको लागि होइन। यो तपाईँको उनीहरूको स्पोर्ट थलो नै तपाईँको अफगानिस्तानमा थलो बनाउन खोज्यो, असफल भयो। पाकिस्तानले हुन्छ भन्थ्यो पहिला, हामी थलो दिन्छौँ भन्ने थियो 1991, 92, 95तिर, 2000भन्दा अगाडि। अहिले यो 2025भन्दा अगाडि पाकिस्तानले पनि खालि डलर मात्रै खाइदिने, तर आफ्नो राष्ट्रियता चाहिँ तपाईँको उथलपुथल हुनु नदिनेको कारणले गर्दा यो जुन तपाईँको स्पोर्ट खेल्ने मैदानलाई स्पोर्ट भन्छ नि होइन, हो त्यो चाहिँ नेपालमा बनाउनु पर्ने बाध्यता भएको उनलाई। इन्डियामा पनि दिँदैन होइन, यो पश्चिमालाई सिआइएलाई बाध्यता भएर चाहिँ उसले यो थलो बनाउन खोजेको हो।
हजुर हजुर।
यो अन्तिम हो यो अफगान पछि यो यहाँबाट धेरै राम्रो हुन्छ चाइनालाई, जुन अब तपाईँको चाइनालाई दबाउनलाई।
अफगानिस्तान पछि
र त्यसै भएर त्यो टिओबी जन्मेको तपाईँको होइन, त्यो टिबिटिन ओरिजिन ब्लड होइन, त्यो उनीहरूको गोप्यतामा प्रयास गरेको छ।
काउन्टर गर्न।
त्यसलाई फेरि उल्टा गरी अर्गनाइजेसन बाइक भन्ने हुन्छ होइन भनेर बोलिरहेको छ नि मान्छेहरूले बोलिरहेको छ। तर त्यो होइन, त्यो तपाईँको जति अब दलाई लामाले सुशीला कार्कीलाई बधाई दिएको थियो, यो ऐतिहासिक कुरा हो।
हजुर हजुर
योभन्दा पूर्व प्रधानमन्त्रीहरू धेरैले दलाई लामाले बधाई दिएन, दलाई लामा गुरुले होइन, अहिले दिनेको कारण पनि हो। त्यो पनि दलाई लामा पनि यो नबोल्थ्यो होला, अब ऊ धर्मगुरु हो, धर्मगुरुले नबोल्दा बाध्यता भएर बोल्नु लगाएको यिनीहरूले, यसो बोला भनेर बोल्नु लगाएको। त्यसले गर्दाखेरिमा तपाईँको पहिलो चाइना प्रहार गर्ने हो सिआइएले यहाँ बसेर होइन। यसको लागि उनीहरूले त्यो डकुमेन्ट पनि बनाएको छ नि त, एमसिसी एमसिए होइन, एमसिसी एमसिएको डकुमेन्ट छ नि उनीहरूसँग, हो त्यसैमा टेक्ने हो यिनीहरू।
हजुर हजुर। छ
यहाँ त्यहाँ छिटो टेक्नुलाई चाहिँ तपाईँको यहाँ उथलपुथल हुनुपर्छ कि यहाँ तपाईँको सिधा टेक्नु मिल्दैन, उथल पुथल भएपछि तपाईँको उनीहरू टेक्नु मिल्छ यहाँ।
सिधा टेक्न मिल्दैन। हजुर हजुर।
उसले चाहिँ अब यहाँ वर्दीमा नै आर्मी झिकाएर राख्न सक्छ उनीहरूले होइन। त्यही हाम्रो कम्पनी सम्झौता पत्र कम्पनी छ नि
एमसिए बोर्ड।
एमसिए बोर्डको सुरक्षाको लागि भन्दा त्यही गर्नुको लागि यिनीहरूले गर्नु खोजेको 23 र 24मा सिद्ध्याउनु खोजेको हो। तर इन्डियाले थाहा भयो कि नेपालमा यति फेरि गोरा टेक्यो भने त हामी पनि पहिला 150 वर्ष दासी बनाएको थियो ब्रिटिसले, गोराले भन्ने थाहा भएर इन्डियन पनि त्यति लाटो छैन। अहिले इन्डियन पनि धेरै माथि आइसकेको छ राजनीतिकको रणनीतिमा। तपाईँको राजनीतिकको रणनीतिहरू, कुटनीतिहरू इन्डियनहरू पनि धेरै चलाक भएको छ अहिले चाहिँ। पहिला चाहिँ हामी पनि अब यही गोरासँग मिलेर एसियामा बाघ बन्नुपर्छ भन्ने किसिमको धारणा राख्थ्यो इन्डियाले।
हजुर हजुर।
तर अहिले आएर जुन यो घटनाले, जेन्जी घटना उसले अन्तिम प्रहार गरेको हो उसले सिआइएले। तर तपाईँको रले थाहा पायो कि यो यहाँ आएपछि त उत्तरको बाघ पनि कुकुर पनि मर्छ, हामी दक्षिणपट्टिको कुकुर नि खान्छ यो बाघले, यो त बाघ हो चितुवा हो भन्ने जस्तो किसिमको
उत्तरको कुकुर खानेले दक्षिणको पनि खान्छ।
खान्छ यसले भनेर चाहिँ थाहा भएर सिधै छिट्टै सुशीला कार्कीलाई राखेर तपाईँको 70देखि 70% चाहिँ अहिले पावरमा, 70 होइन 80% नै होला पावरमा अहिलेको सरकार इन्डियाको। यो कुरा सत्य कुरा हो, नभए
ए जेन्जी पुस्ताको नाममा र विशेष गरी हाबी भयो, रले सिआइए र सिआइए विशेष हाबी भयो, सिआइएले खेल्यो। तर पछि त्यो सत्ता कब्जा गर्ने बेलामा चाहिँ र इन्डिया पक्ष हाबी भयो त्यहाँनिर।
को हाबी भयो, अगाडि बढ्यो, उसको सल्लाह उसले त्यहाँनिर काटियो।
तर नेपालमा चाहिँ खास गरी लामो समयदेखि यो माओवादी द्वन्द्वकालदेखि कुरा गर्ने हो भने संयुक्त रूपमा र सिआइएले संयुक्त रूपमै खेल्दै आइरहेका थिए।
खेल्दै आइरहेको थियो। किनभनेदेखि इन्डियालाई नच्यापिकन तपाईँको यहाँ सिआइए टेक्नै सक्दैन।
हजुर हजुर
इन्डियालाई उसले अँगालो नहालिकन, इन्डियालाई सल्लाह नगरिकन उसले कुनै पनि यहाँ तपाईँको गर्नु सक्दैन। त्यसै कारणले यसले पहिला जुन अब युद्ध गरायो, के भन्छ जनयुद्ध रह्यो भने यो माओवादीको, त्यो पनि उनले इन्डियै समाएर इन्डियालाई थाल्न लगाएको होइन, उसको हात छ।
हजुर हजुर।
अब अहिले जेनजीमा पनि उसले त्यही प्लान बनाएको हो, तर अहिले अलिक इन्डिया धेरै चलाक भएर अहिले तपाईँको इन्डियाले प्रधानमन्त्री ठ्याक्कै इन्डियाको हो। यो प्रधानमन्त्री सिआइएको होइन। नेपालको योभन्दा पहिलाको इतिहासको सबै प्रधानमन्त्री जङ्गबहादुरदेखि नै तपाईँको र सिआइएको हो, दुवैको हो। तर अहिलेको प्रधानमन्त्री सुशीला कार्की सिआइएको होइन, यो रको हो, सिआईको होइन।
ए, सिआइएको होइन
यो नल्याएको भए तपाईँको यहाँ अस्ति नै यतिखेर त 1-2 हजार मान्छे मरिसक्थ्यो होला, नेपालको प्रपर्टीहरू योभन्दा डबल खरानी हुन्थ्यो होला।
भनेको सिआइएले ठ्याक्कै ल्याउन चाहिँ कसलाई खोजेको थियो?
सिआईले ल्याउन खोजेको अर्कै व्यक्ति होला, मेरो विचारमा बालेन जस्तो लाग्छ मलाई।
बालेन किन पछि हटे त?
आँट्नु सकेन, उसलाई हटायो, इन्डियाले हटायो, ऊ हटेको होइन।
ए,
किनभने बालेन त आदब गर्छ नि त, बालेन त शाह हो नि। शाह भनेको कुन वंश हो तपाईँलाई थाहा छ? मुस्लिम हो कि बुद्धिस्ट हो कि हिन्दू हो भनेर सोधेको मैले।
हिन्दू होइन,
होइन, शाह आदब गर्छ उसले, बालेनले होइन। उसको पुर्खौली पनि डक्टरै हो क्या अरे, आयुर्वेदिक जस्तो लाग्छ मलाई, हो भन्ने सुन्थ्यो मैले। किनभने तपाईँको ऊ आउने कन्फर्म थियो नि, सिआइएबाट कन्फर्म ऊ आउनु पर्थ्यो। बारबार फाउन्डेसनको निर्णय, सिआईको निर्णय कन्फर्म बालेन थियो, बालेन नै ल्याउँथ्यो।
बालेनलाई नै ल्याउने थियो
लास्टमा बालेनलाई नै पछाडि धकेलिदियो रले। ग्यारेन्टी कुरा हो यो। नभए प्रधानमन्त्री कसले खाँदैन भन्नुहोस् तपाईँले। अब जाँडको भट्टीमा गएर जड्याले जाँड खाँदैन? विदेशीको रिमोटमा हिँड्ने व्यक्तिले विदेशी काम गर्दैन? गर्छ नि, तर मौका पर्नु पर्यो, मौका पाउनु पर्यो, मौका पर्नु पर्यो, मौका परेन, फ्याँकिदियो बालेनलाई।
र हाबी भयो। त्यसपछि उनी त्यो टिमबाट आउट भए,
रहाबी भयो, आउट भयो। तिनीहरूले पोस्टबाट आउट भयो। कथामा चाहिँ खेल्दैछ,
पोस्टबाट आउट। कथामा छ तर कथाको भूमिका अलिकति फरक पर्यो, पात्रको भूमिका फरक आयो, पात्र चेन्ज गर्यो त्यहाँनिर।
सिनियर पात्र चेन्ज भयो, चेन्ज गर्यो। हो, कथामा अब पहिलो हिरोको रुल काटेर अर्को हिरो राख्छ नि, पेन्टिङ गरेर एउटा हिरो कुनै बिमारी भयो भने, हो त्यस्तै हो बालेन।
हजुर हजुर। यो अहिलेको परिस्थितिमा चाहिँ अब पात्रहरू त धेरै देखिएका छन्, पार्टीभित्रका पनि छन्, बाहिरका पनि छन्, जेनजी पुस्ताको नाममा पनि छन्। ती पात्रहरूले अहिले निर्वाह गर्दै गरेको भूमिका र जसले यो पटकथा कथा जसले लेखेको छ त्यसले चाहिँ फिल्मलाई कुन बाटोमा लान खोजिरहेको छ, डिरेक्सन कतातिर गरिरहेको छ उसले?
अब तपाईँको बैरीले भन्छ, फेरि यो सिआई र र किन भन्नु धेरै होइन, यिनीहरूलाई बैरी भनौँ न, विदेशी भनौँ न। हुन त विदेशी पनि हाम्रो नाता नै पर्छ होइन, राष्ट्रिय नाता हुन्छ नि त। नेपाल टु अमेरिका नाता हुन्छ, नेपाल टु इन्डिया नाता हुन्छ, राष्ट्र छिमेकी राष्ट्रिय नाता र छिमेकी राष्ट्र नाता हुन्छ, दुईवटा हुन्छ। टाढाको पऱ्यो भन्दा त्यो नाता होइन भन्ने मिल्दैन। अमेरिका टाढा छ तर हाम्रो छिमेकी राष्ट्र होइन, छिमेकी त हाम्रो चाइना र इन्डिया हो नि त। तपाईँको नाता छ तपाईँको। तर यिनीहरूले जुन गर्न खोजेकै मेन टार्गेट भनेको त्यही नै हो तपाईँको। यसलाई स्पोर्ट बनाउनु पर्ने थियो होइन, गाह्रो गाह्रो भइरहेछ नि यहाँ तपाईँको।
हजुर हजुर,
किनभने इन्डियाको रोल मैले भने तपाईँको अहिले आएर 2025मा चाहिँ 2025मा चाहिँ तपाईँको इन्डियाले पोलिटिक्समा ब्याक पनि हेर्न थाल्यो, अगाडि मात्र नि कि इन्डियाले पछाडि पनि हेऱ्यो। यति पश्चिमको स्पोर्ट नेपालमा भयो भने हामीलाई कति घाटा हुन्छ भन्ने कुरा अहिले इन्डियाले बुझ्यो, धेरै बुझ्यो तपाईँको। त्यसैले गर्दाखेरि अहिले प्रधानमन्त्री सुशीला कार्की आएको कारण थियो, नभए बालेन आउँथ्यो। बालेनै ल्याउनेमा थालेको हो नि त।
त्यहाँनिर असफल भयो।
जेनजीको पहिलो प्रधानमन्त्री माग पनि बालेन हो नि त।
हजुर हजुर।
यहाँनिर बुझ्नुपर्छ कुरा। जेनजीले देशमा रगत बगाएर बालेन मागिरहेछ भनेदेखि बालेन नआउनु कारण के हो? हो त्यहाँनिर आएको क्वेसन। अब बालेन नआउनुको कारण के हो? के गाह्रो थियो बालेन आउनुलाई? यो कुरा एकदम गहिरो बुझ्ने मान्छेमा थाहा हुन्छ कि बालेनलाई रले पछाडि पारेको हो। यही कुरा बुझ्यो हुन्छ नेताहरूले। पहिलो माग नै बजारमा, कौसीमा, रोडमा, माइकमा, गाडीमा, फोहोरमा, सफामा, दरबारमा, छाप्रोमा बालेन प्रधानमन्त्री मागेको थियो जेनजीले।
ए
तर बालेन नआउनुको कारण के?
हो, त्यहाँ जानु पऱ्यो अब हामीले बुझ्नलाई।
भनेको अहिले त्यसो भए सुरुमा माग बालेनको थियो र हाबी भयो, त्यसपछि त्यहाँ सुशीला कार्की प्रवेश भइन्, प्रवेश गरायो, प्रवेश भइन् र अहिले जो आवाज उठिरहेको छ नि जेनजी समूहभित्रैबाट सुशीला कार्कीले चाहिँ राजीनामा दिनुपर्छ प्रधानमन्त्री पदबाट भनेर, त्यो पनि त्यहीँबाट आइराख्यो, त्यो कथन त्यहीँबाट आइराखेको।
ठिक हो, प्रवेश गरायो, त्यहीँबाट सिका कथन, त्यहीँबाट सिका। किनभने सुशीला कार्कीले इन्डियाको थ्रुबाट बनेको, रबाट बनेको सुशीला कार्की प्रधानमन्त्रीले चुनाव गरायो भने, निर्वाचन सम्पन्न गरायो भने त सिआइएको योजना त खरानी भयो, कामै लागेन, लगानी डिजाइनै फेल खायो। हो, त्यसले गर्दाखेरि फेरि तपाईँको जेनजीमाथि यो फ्रड जेनजी जन्माएर विरोध गराएपछि चुनाव गराउन सक्दैन यसले, योभन्दा बिचमा अर्को घटना घटाउनुपर्छ फेरि भन्ने चाहिँ तपाईँको सिआइएको हो सोच, टार्गेट यो हो।
ए सुशीला कार्कीले चाहिँ चुनाव गराउने भनेर भनिरहेकी छिन्, चुनाव गराउने सिआइएको प्राथमिकता होइन भनेर तपाईँले भन्नुभयो।
होइन हो,
अब नेपालमा जो राजनीतिक दलका पात्रहरू छन् तिनीहरू पनि त र सिआइएबाट नै परिचालित छन्।
परिचालित छन्।
कङ्ग्रेसभित्र हेर्ने हो भने
सिआइएको मेन लिडरले काम गरेन।
त्यहाँ चाहिँ के छ भने अब गगन विश्वप्रकाश समूहले चुनाव गर्ने भनेर भनिराखेको छ। उनीहरू अलिकति शर्त चाहिँ के छ भने नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने उनीहरूको छ। एमाले चुनाव गराउने पक्षमा छैन, अरू पार्टीहरू चुनाव गराउनुपर्छ, यो रासोपा लगायतका पार्टीहरू फेरि चुनावको पक्षमा उभिएको देखिन्छ। यो चाहिँ के त, यो चाहिँ फेरि कस्तो कथाभित्रको कस्तो खालको यो पटकथा हो, रोल हो यो?
यो तपाईँको विगतमा पनि इन्डियाले फ्रड कथित जनयुद्ध हुने बेलामा देउबालाई दिल्ली बोलाएको थियो। तपाईँलाई याद छ कि छैन? आम जनतालाई याद छ कि छैन? 6 दिनसम्म देउबा अनौपचारिक दिल्ली गएर बसेको थियो। अनि मैले सोचेको थिएँ कि अब यसले साइन गर्छ त्यहाँ, विदेशी सेना यहाँ ल्याउँछ, अब यही कारण लगेको हो, कुरा गर्न लगेको भने मलाई थाहा थियो। तैपनि दिल्लीको रोडबाट नेपाल टेलिभिजनले देउबाले ठुटे जिब्रो निकालेर हामी विदेशीको आर्मी भित्राउँदैनौँ भनेर भन्यो तपाईँको। त्यहाँदेखि मलाई अलिक विश्वास लाग्यो, मान्छे चाहिँ खास सिआइको मान्छे हो यो, तर इन्डियाको यसले सुन्दैन भने चाहिँ मैले सोचेको थियो। त्यो चाहिँ विगतको यो जनयुद्धको बेलाको कुरा हो सुरु सुरुमा। र अहिले तपाईँको शेरबहादुर देउपा माथि प्रहार गर्नुको कारणै शेरबहादुर देउपा चाहिँ यो गट्टी चाहिँ काम छैन, क्यारिम बोर्डमा ड्यामेज भएको गट्टी राख्दैन खेल्ने बेलामा, तपाईँलाई थाहा छैन हो। यिनीहरूको प्रत्येक पार्टी चाहिँ क्यारिम बोर्ड हो, क्यारिम बोर्डभित्र त्यो गट्टी हुन्छ यिनीहरूको, ड्यामेज गट्टी निकाल्न चाहिँ अब त्यही खेलाएर भने फालिदिन्छ नि त खेलाडीले नि, गट्टी फाल्छ नि फु त हामीले पनि होइन, क्यारिम बोर्डमा त्यो क्यारिम बोर्डवालाले गट्टी चेन्ज गरेन भने हो।
हजुर हजुर
त्यस्तै त्यही किसिमको रुलमा चाहिँ शेरबहादुर देउपालाई फ्याँक्नुको लागि तपाईँको यिनीहरूको नम्बर 1 को सिआइए पक्षको मान्छे हो शेरबहादुरजी। उहाँले धेरै काम गर्नुभयो उहाँहरूको, तर अहिले गर्नु नसकेको कारणले गर्दाखेरि नयाँ मान्छे ल्याएर गर्ने, नयाँ मान्छे राख्ने, यहाँ उथल पुथल पार्नुपर्ने चाहिँ सिआइएको जुन योजना थियो त्यो फेल गरायो इन्डियाले रले। यही नै हो। तपाईँ अहिले जो गगन थापा कुरा गर्नुभयो होइन, अब गगन थापाले मात्रै गरेर हुन्छ चुनाव तपाईँको? अस्ति शेरबहादुर देउपा घर लुट्ने बेलामा जहाँसम्म सुन्छ त्यो छिमेकीले भनेको मलाई, पार्टीकै जिल्ला सदस्यहरू समेत गएको थियो लुट्नु, घर लुट्नु, आगो बाल्नु कङ्ग्रेसकै भने तपाईँको अहिले उनीहरूले गर्छु भन्न हुँदैन यो तपाईँको। हो ठिक छ, चुनाव गर्नुपर्छ, अब दाग लागेको पार्टीको नेता फालेर हामी चुनावमा जान्छौँ भन्ने विचार चाहिँ यिनीहरूको हो, यो पार्टीको काङ्ग्रेस एमाले माओवादीको हो यो कुरा सोच त्यो हो कार्यकर्ताको, त्योभन्दा पछाडिको पुस्ताको सोच त्यही नै हो, विचार त्यही नै हो।
हजुर हजुर
तर तपाईँको दुश्मनलाई सानो देख्ने मान्छे साह्रै मूर्ख हुन्छ। अब अस्ति तपाईँको थाहै नभइकन 23 र 24 मा त्यत्रो मान्छे मराउने व्यक्ति, मराउने मान्छेहरूले यिनीहरूलाई छोड्ला? यहाँनिर कुरा आयो फेरि, छोड्ला यिनीहरूलाई पार्टीलाई?
छोड्छ यिनीहरूले?
त्यो त पक्कै छोड्दैन।
यहाँ जान्छ कुरा। अब तपाईँको खोकेर भएन नि, कुर्लेर भएन नि, पार्टीमा बसेर तपाईँको त्यो शक्तिसँग खेल्न सक्नु पऱ्यो नि। त्यो शक्तिसँग जुन त्यो शक्ति जुन छ यो जुन गर्दैछ नि, यो उथलपुथल गर्दैछ नि यहाँ नेपालको राजनीतिक, नेपालको प्रशासन, नेपालको संविधान, नेपालको कानुन सब उथलपुथल गर्ने विदेशीसँग लड्नु भनेको नेपाली एकता नभइकन सक्दैन। काङ्ग्रेसले पनि सक्दैन, एमाले पनि सक्दैन, माओवादीले पनि सक्दैन, राप्रपाले पनि सक्दैन, कसैले सक्दैन।
गगन विश्वप्रकाशहरू त पूर्ण रूपमा सिआइएको डिजाइन अन्तर्गत नै हिँडिराखेका छन् उनीहरू।
यो नम्बरमा
किनभने शेरबहादुर देउवाको सन्दर्भ तपाईँले उठान गर्नुभयो, त्यो काम नलाग्ने गोटी भयो, कुटाइ खानुको कारण पनि त्यो थियो।
क्युको नम्बरमा हो, कारण त्यही हो।
किन इन्टरनेसनल रूपमा उनीहरूलाई चाहिँ बेइज्जत गर्नु पर्यो, त्यहाँबाट हट्नै पर्ने वातावरण बनाउनु पर्यो।
हो हट्यो नि ऊ, हटेन।
हजुर हजुर
कुन मुखले आउने भन्नु, त्यहाँ कार्यकर्ताले गन्दैन, कुन मुखले आउने देउबा पार्टी भन्नुहोस् तपाईँले। अब उसले राजीनामा गराएर संस्थापक भएर पूर्व प्रधानमन्त्री, पूर्व सभापति भएर भन्दा अरू खुसी छैन देउबाको। उयो काङ्ग्रेस सबै बौल्यो भने चाहिँ मेन्टल बिग्रियो, पागल भयो भने चाहिँ शेरबहादुर देउवा ल्याएर राख्छ होला, मेरो विचारमा यो कुरा।
हजुर हजुर।
कुन मुखले आउने, कुन मुखले राख्ने सभापतिमा? तपाईँको अर्को अर्को अन्यल हुन्छ, अर्को अर्को शेरबहादुर देउवा फेरि सभापति बन्यो भने अर्को अन्यल हुन्छ राष्ट्रमा। केपी ओली फेरि त्यही महासचिव भएर पार्टीको महासचिव भएर बस्यो भने अर्को हुन्छ अन्यल फेरि त्यहाँ तपाईँको। त्यत्रो दाग लाग्दा पनि नहट्ने नेताले के चाहिँ केले हट्छ त अब त्यहाँ? ल भन्नुहोस् अब तपाईँले। अब फेरि मृत्यु होइन, मार्ने नै उनीहरूको मान्छेले मार्ने हो। एमालेको नेता मार्ने एमाले मार्छ, एमाले मार्छ।
एमाले नै मार्छ,
जस्तो ऊ मदन भण्डारी कसले मारेको त? पार्टीले मारेको होइन, पार्टीले मारेको हो।
पार्टीले नै मार्छ।
पार्टीले नमारेको पार्टीको प्रतिनिधि मर्दाखेरिमा पार्टीले कारवाही गर्नु पर्दैन सरकारमा हुँदा? खोइ गरेको त अनि हतियार खोइ त देखाउनु पऱ्यो नि त मदन भण्डारीको हतियार खोइ। यही कुरो हो तपाईँको। त्यसले गर्दा फेरि यिनीहरू फर्क्यो भने उनीहरूकै मान्छेले मार्छ। यो त इतिहास हो,
शेरबहादुर देउवालाई अब फर्किन दिँदैनन्,
दिने कुरै भएन। नेपाली काङ्ग्रेसको त्यो क्युमा बसेको वरिष्ठहरू छ नि, गगन थापा त्योभन्दा मुनितिर छ नि अर्को अर्को, त्यो सबै पागल भयो भने मात्रै फर्किने हो। त्यो पागल बौला भयो भने त्यो नि पागल भएर पागल खाना पुग्नु पऱ्यो, मुखले पागल भयो भनेर फर्किनु पाउँदैन, पागल खानामै राख्नु पऱ्यो नि, अनि मात्रै फर्किने हो।
त्यस कारणले चुनाव गराउन दिँदैन।
दिँदैन, दिँदैन।
ए, अनि यो एमालेको भूमिका चाहिँ के हो त अहिले? केपी शर्मा ओली त्यो घटना घट्दाखेरि प्रधानमन्त्री थिए र उनले त अब के भने गोली हान्न आदेश दिएको पनि मैले होइन, विदेशी शक्तिले यहाँ उथलपुथल गरायो। एमाले चाहिँ उनका दुई तिनवटा महत्त्वपूर्ण मागहरू छन्। एउटा त संसद पुनर्वास, चुनाव, पहिलो कुरो त चुनाव गराउन यो सरकार बनेको होइन भनेर उसले भनिरहेको छ। यदि चुनाव नै गराउने हो भने संसद पुनर्बहाली गरौँ, सर्वदलीय सरकार बनाऊ, त्यसपछि फागुन 21 मै चुनाव गरौँ भनेर भनिरहेको छ। तर त्यो स्थिति निर्माण भएको छैन। ऊ अहिले सडकमा आन्दोलन गरिरहेको छ, देशव्यापी प्रदर्शन गरिरहेको छ। एमालेको अहिलेको भूमिका, एमाले त फेरि सबभन्दा बढी एनजिओ आइएनजिओको पार्टी, सिआइएसँग सम्बन्धित नै पार्टी भन्ने कुराहरू चाहिँ नै आइसकेका छन्। एमालेको अहिलेको भूमिका चाहिँ के त? अथवा त्यो जो डिरेक्टर छ त्यो डिरेक्टरले उनीहरूलाई के भूमिका दिएको छ अहिले?
केपी ओली लात के बात में बात में मानता नहीं भन्छ, हिन्दीमा एउटा डायलग छ त्यो, के बात में बात में मानता नहीं भन्छ कि लातै खानुपर्छ अरे क्या। त्यस्तै थियो शेरबहादुर देउबा, लात खायो नि शेरबहादुर देउबाको जोडीले हो, ऊ होसमा छ अहिले, ऊ एकदम होसमा छ अहिले। घमण्ड उसले कमसेकम शेरबहादुरको घमण्ड तपाईँको 90% छैन ल म भनिदिन्छु अहिले। केपीको पनि दिन आउँदैछ एक दिन, हेरिराख्नुहोस् तपाईँले, बाँच्ला नबाँच्ला ऊ बिचरा है, मार्नु त हुन्न, किनभने यिनीहरूलाई मार्यो भने हाम्रो इतिहास पनि नराम्रो हुन्छ, यिनीहरूलाई मार्नै हुन्न, जिउँदै राखेर यिनीहरूको सम्पत्ति 7 पुस्तासम्मको नेपाल सरकारले तान्नुपर्नेछ। त्यसै गर्दा मैले भने नमारोस् बिचरा, मऱ्यो भने त हामीलाई घाटा हुन्छ करोडौँ अर्बौँ भन्न मैले भनिरहेको छु बार बार। म हेर्नुहोस् कतै कतै साथीहरूसँग भनिरहेको छु मैले, पार्टीको मान्छेसँग म भन्छु कुरो गर्न, मार्नुहुन्न नि भन्न। जस्तै देउबाले भेट्टाएको हो कारबाही, त्यसको डबल भेट्छ होला केपीले एक दिन।
केपी ओलीले
त्यो तपाईँको त्यो उथल पुथल विदेशीले गर्ने बेलामा त्यही विदेशीको झुन्डले केपीको 12 बज्छ त्यतिखेर। त्यो दिन आउँछ होला, एक दिन हेरेर आउँछ। उसको गल्ती छ नि, ठिक छ, विदेशीले मलाई थाहा नपाइकन यत्रो जाल फ्याँकेछ भन्ने उसलाई भने तुरुन्तै राजीनामा गर्नु पर्थ्यो नि, उसले तुरुन्तै वार्ता बोलाउनु पर्थ्यो नि 23 गते।
हजुर हजुर।
औ त्यहाँनिर गल्ती छ। के गल्ती? घमण्डा।
अहङ्कार।
देउपालाई मैले आउँदाले घुमाइरहेछ, तेरो फाइल खोलाउँ कि मै प्रधानमन्त्री बनाऊँ, तिमी प्रधानमन्त्री भन्छ म फाइल खोल्छु तेरो, त कसरी बन्छ प्रधानमन्त्री भनेर त्यो घमण्ड त्यसले दबाइरहेको थियो देउपालाई, हेर्नुहोस्। अनि तर उसले यस्तो किसिमको यो घटना विदेशीले जाल बुनिसकेको छ भने थाहा नपायो होला त्यसले, तर थाहा पाउने बित्तिकै तपाईँको जेनजीको माग तुरुन्तै बोलाउनु पर्ने उसले, कि बोलाउनु पर्थ्यो तुरुन्तै बोलाउनु पर्थ्यो जेनजी ग्रुपलाई 23 गते दसैँ 11 बजे बोलाउनु पर्थ्यो, 12 बजे बोलाउनु पर्थ्यो, कि भने तुरुन्तै राजीनामा त्यसले दिनु पर्थ्यो। त्यो नदिएको कारणै त्यसले पनि एक दिन भेट्छ, हेरिराख्नुहोस्, भेट्छ यहाँ। त्यो पार्टीको त्यो भातमा लड्ने झोलेले चाहिँ मेरो कालो करतुत बचाउँछ भन्नु नसुते हुन्छ। त्यस्तो किसिमको परिस्थिति आउँदैछ, आउँछ भनेको तपाईँलाई मैले योभन्दा 3-4 वर्ष अगाडि बोलेँ होइन,
हजुर हजुर।
युक्रेन युद्ध नहुँदा मैले बोलेको थिएँ नि, अब लडाइँ हुँदैछ, त्यसमा चाहिँ पश्चिममा घोसेर युक्रेन अब लडाइँ कहाँनिर सुरु हुन्छ भने मैले भनेको थिएँ, सुरु भयो नि होइन, अहिलेसम्म छ होइन।
हजुर।
अब अहिले मैले नेपालको विषयमा भन्नु थियो, यो नेता बच्यो, त्यसको घर डढेन, यसको पैसा ल्याएन भन्ने कुरा होइन। अब एक दिन ल्याउँछ पैसा, सबैको पैसा आउँछ। मैले भनेको कानुनले सम्धिको सम्पत्तिको लेखाजोखा, ज्वाइँ छोरीको लेखाजोखा, आय स्रोत, मितमितिनीको आय स्रोत, नाति नातिनी ज्वाइँको सबैको गएर 7 पुस्ता मैले गएको थिएँ पहिला भयो भन्दा पनि 5-10 वर्ष अगाडि 7 पुस्ताको तपाईँको सम्पत्ति लेखाजोखा गरेर सरकारले लिन सक्छ। यो इतिहासमा भइरहेको घटना हो। त्यो दिन आउँछ एक दिन, त्यो दिन आउँछ, हेर्नुहोस् तपाईँले, त्यो दिन आउँछ। किनभने राजनीतिमा सधैँ तपाईँको आफू बच्छ भन्ने चाहिँ कसैले नसोचे हुन्छ। यो देशको राजाले सोध्नु पाएन बिचरा, हेर्नुहोस् कति राजाहरू सिद्धियो, कति नेता सिद्धियो। महात्मा गान्धीकै कुरा गर्नुहोस्, त्यस्तो सिद्ध्यायो। यो डिजाइनमा पर्ने कुरा हो। तर यस्तो किसिमको भविष्यको भइ आउने समस्याहरूलाई पहिले नै चिन्तन र मनन नगरिकन तपाईँको जनताप्रति विश्वास नगरेर राजनीति गर्न थाल्यो, पार्टी सुध्रिने राजनीति, व्यक्ति सुधार्ने राजनीति, नातावाद, क्रियावाद, पार्टीवाद भयो भने चाहिँ त्यो पार्टीको प्रतिनिधित्व गर्ने मान्छे रहँदैन, रहनु दिँदैन। यो समयले बताउँछ, यो त्यो समय आउनु बाँकी छ। किन तपाईँलाई मैले आउनु बाँकी छ भनेको भने भनिरहेछ नि यहाँ जेनजी, पहिलाको जेनजी, दोस्रो जेनजी सब मिलेर तेस्रो जेनजी मिलेर सरकारलाई राजीनामा मागिरहेछ नि।
हजुर हजुर।
किन त्यो आन्दोलन आह्वान गरेको, आन्दोलन आह्वान गरेको माझीले पानी धमिलो बनाएर जाल फ्याँक्ने जस्तो, माझीले कुनै पोखरीमा माछा छ भने पानी हल्लाएर धमिलो बनाएर जाल फ्याँकेपछि माछाको आँखामा बालो पर्छ अनि आउँछ माथि। यो जुन अब आउने किसिमको एउटा क्रान्ति, यो आन्दोलन राजधानीको आन्दोलन हो, यो तपाईँको पहाडको गाउँको होइन, यो राजधानी सहरको आन्दोलनले तपाईँको त्यतिखेर मान्छे धेरै सिद्धिन्छ।
अझ सिद्धिन्छ योभन्दा।
हे तपाईँको त्यो दिन आउँछ भनेको हेत्तेरिका, यो सुशीला कार्कीको पाला नआउला, अर्को पालि आउँछ, धेरै कुर्नै पर्दैन, धेरै कुर्नै पर्दैन, यो दिन आउँछ। तपाईँ अहिले प्रहरीमा उथल पथल गुटबन्दी हो, ट्राफिकमा गुटबन्दी हो, आर्मीमा गुटबन्दी हो। अस्ति आर्मीले आह्वान गर्यो नि, सुशीला कार्कीलाई, को कोलाई, जेनजीलाई आह्वान गर्यो नि, आउनुहोस् वार्तामा भनेर हेडक्वार्टरमा बोलायो नि, सबै आयो, ओरिजिनल जेनजी आयो, पार्टीको सक्कली मान्छेहरू आयो, काङ्ग्रेस एमाले माओवादी राप्रपाको सक्कली मान्छेहरू सक्कली कार्यकर्ता आयो, आउनु पाएन।
आएनन्।
उयो फ्रड जेनजीले तोकेर ल्याएको आमा मात्रै आयो। यो दुर्गा प्रसादले भनेको पिसाब फेर्न गयो भने उठ्न गाह्रो हुने हो, त्यो पनि नेपालको संविधानको दफा नम्बर बमोजिम बन्नु पाउँदैन उहाँले प्रधानमन्त्री सुशीला कार्की। म त अधिवक्ता होइन, होइन, त्यो पनि तपाईँको मैले पञ्चायतकालको चाहिँ कानुन मैले पढेको होला अलिअलि, त्यही पञ्चायतकालको वकिलले अहिले गणतन्त्रको कानुन वकालत गरिरहेछ, पढ्नु चाहिँ पाएको छैन यिनीहरूले नि। तपाईँको उहाँ बन्नै मिल्दैन
भनेको यो नेपालमा हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। नेपालमा जुन जेनजी पुस्ताको नाममा उथलपुथल विद्रोह भयो, त्यो अगाडि नै त्यसको चाहिने कथावस्तु लेखेर तयार बनाइएको थियो, स्क्रिप्ट तयार थियो, त्यो अनुसारको घटना भयो।
हो,
र यहाँनिर चाहिँ अलिकति सिआइएले जे गर्न खोजिराखेको थियो रले त्यहाँभित्र चाहिने अलिकति ब्लक गरिदियो अथवा त्यहाँभित्र खेलिदियो, उसले त्यहाँभित्र ब्रेक लगाइदियो, घटना अलिकति पर मोडियो, अर्को अर्को दिशातर्फ मोडियो।
ब्रेक
अब अहिलेको परिस्थितिमा चाहिँ सिआइएले फेरि नेपालभित्र अर्को एउटा ठुलो, योभन्दा पनि ठुलो डरलाग्दो घटना घटाउँदैछ अब।
हुनसक्छ यो। त्यो बुझ्नै होला उसले। अब त्यसको जुन अब त्यसको पनि तपाईँको लेख्नु पऱ्यो नि त, कहाँनिर के गर्ने, कसलाई कहाँ युज गर्ने, कहाँ के बोल्नु लाउने, होइन होइन, कहाँनिर गर्ने त्यो। अब राजनीतिकबाट विस्फोट गराउने कि धार्मिकबाट विस्फोट गराउने कि होइन, त्यो के भन्छ जातीय होइन, विदेशीले कुनै पनि शक्तिले कुनै पनि बैरीले गर्ने भनेको त्यही पोइन्टमा हो कि राजनीतिक द्वन्द्व, धार्मिक द्वन्द्व होइन, नयाँ पुस्तकको द्वन्द्व। यो नयाँ पुस्तक हो नि जेनजी भनेको होइन।
हजुर हजुर,
सबै पुस्तक उठायो, एमाले पुस्तक उठायो, काङ्ग्रेस पुस्तक उठायो, माओवादी पुस्तक उठायो, तर काम भएन उसको हो, ऊ यहाँ काम भएन।
माओवादी उठायो,
उसको काम के भने यहाँ आउनुपर्ने होइन, काम नभएपछि उसले फेरि नयाँ पुस्तक जेनजी उठायो, त्यसले नि काम भएन। हुन्थ्यो, इन्डियाले थाहा पायो, इन्डियाले थाहा पायो कुरा, इन्डियाले पुरा थाहा पायो। यो चितुवा बाघ यहाँ आएर बसे पनि तपाईँको खोरको कुखुरा पनि रहँदैन, मेरो खोरको बाख्रा पनि रहँदैन भन्ने कुरा इन्डियाले थाहा पायो। यो कुरा सत्य कुरा हो यो।
त्यसैको भू राजनीतिक घटना बङ्गलादेशमा जुन
त्यही भएर तपाईँको बोर्डर छेउमा आर्मी राखेको इन्डियाले हामीले बोलायो भने हामी तुरुन्तै त्यहाँ गएर शान्ति गर्छौँ भनेर राखेको भएर कारण नै त्यो हो कि सिआइएलाई ब्याक गर्नलाई उसले त्यहाँ ठिक्क रेडी गरेर राखेको उसले।
ए
तर उसको पछाडि को छ? चाइना छ, रसिया छ, पाकिस्तान छ, सबै छ उसँग अहिले, उत्तर कोरिया छ तपाईँको। अनि यो नि यिनीहरूले सानो शक्ति त होइन यो पनि होइन। हामीले इन्डियालाई तपाईँको इन्डियालाई चाइनालाई सराप्नु भनेको तपाईँको त्यो मूर्खहरूले मात्रै हो, मूर्ख अनपढ राजनीति गर्ने मान्छेले गर्ने हो। मित्यारी छिमेकी राष्ट्रलाई छिमेकीलाई कहिले नराम्रो भन्नुहुन्न।
इन्डियाको अहिले अलिकति अब चेत खुल्यो, आफै अप्ठ्यारोमा पर्यो, होइन भने नेपालमा त अब उसले सिआइएसँग मिलेर त नेपालमा धेरै ठुलो चाहिने असहज परिस्थितिहरू निर्माण गरेको छ।
हो पर्छ, बालेन ल्याउँथ्यो,
माओवादी पनि, माओवादी द्वन्द्वकालमा अब सेल्टर दिने त इन्डिया नै थियो फेरि।
गर्यो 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 गर्यो। विगतको समय मैले तपाईँसँग भने होला, इन्डियाको काङ्ग्रेसमा एउटा भारतीय काङ्ग्रेस होइन, एउटा ऊ छ नि दुईवटा काङ्ग्रेस, गान्धी काङ्ग्रेस र मोदी काङ्ग्रेस भनौँ न एकछिनलाई।
हजुर हजुर,
गान्धी काङ्ग्रेसको पक्ष सबै सिआइएको हो, गान्धी काङ्ग्रेसको।
गान्धी, यो मोदीको चाहिँ, मोदी काङ्ग्रेस चाहिँ
मोदी काङ्ग्रेस त रकै हो, यो रको हो, रले चलाउने उसलाई।
रको फेरि।
त्यसले गर्दा तपाईँको विगतमा चाहिँ जुन संलग्न, जुन सिआइएको संलग्न प्रोजेक्टमा संलग्न इन्डियन संलग्न भएको कारण चाहिँ गान्धी काङ्ग्रेस भएर हो कि। अहिले यो मोदी काङ्ग्रेस त्यति सजिलोसँग संलग्न जुन पश्चिमको डिजाइनमा संलग्न हुँदैन। किन हुँदैन भने तपाईँले आशी थाहा पाउनु भयो नि, युक्रेनलाई सपोर्ट कि रसियन सपोर्ट भनेरमा इन्डियाले साइन गरेको थिएन नि त, तटस्थ बस्थ्यो नि होइन।
हजुर हजुर,
हो, त्यसले गर्दाखेरि यो ग्रुप यो हो भनेर चिनिनुपर्छ हामीले। यो चाहिँ एकदम याद हुनुपर्छ, राजनीति गर्ने व्यक्तिहरूले यो एकदम याद गर्नुपर्ने हुन्छ, पत्रकारले पनि याद गर्नुपर्ने हुन्छ। परिस्थिति पश्चिम र पूर्वको कस्तो छ भन्ने विषयमा धेरै याद गरेर क्वेसन राख्ने, धेरै विचार गरेर उत्तर दियो भने चाहिँ आम जनताले, साधारण जनताले, साधारण राजनीति गर्नेहरूले यो कुराहरू बुझ्दै आउनेछ र शिक्षा पनि मिल्नेछ भन्ने चाहिँ मेरो बिच मलाई लाग्छ।
अब निष्कर्षमा जाउँ। पूर्वीय र पश्चिमा बीचको जो यो एउटा युगको शक्तिको लडाइँ छ, त्यसको चेपुवामा चाहिँ अहिले नेपाल जो परेको छ, अब त्यसको कारण भने त नेपालका शासकहरू जो चाहिँ डलरमा बिक्ने भए, विदेशी शक्तिको गोटी भने, त्यस कारणले त्यसको प्रत्यक्ष असर चेपुवामा चाहिँ अहिले नेपाल परेको छ। यो पूर्वीय र पश्चिमाको युगको शक्तिको लडाइँको निचोड छिनोफानो कसरी हुन्छ? नेपालमा चाहिँ यो जो अस्थिरता लामो समयदेखि छ, यहाँको निचोड, यहाँको छिनोफानो चाहिँ कसरी हुन्छ?
यो हाम्रो भाग्य हाम्रो भाग्य फुट्यो भने देश युक्रेन हुन्छ। युक्रेन हुँदाखेरिमा फेरि अफगानिस्तान जस्तै गरेर पश्चिमालाई लखार्छ। यहाँबाट हेरिरहन्छ है। लास्ट चार्ज गर्नु भनेको युक्रेन बनाउनु हो। युक्रेन बनाउन सक्यो भने युद्ध बाँकी हुन्छ, युद्ध लड्नुपर्ने हुन्छ पश्चिमाले। मैले देखेको है, मैले धेरै सोचेर धेरै तपाईँमा मैले किन छिटो नआएको भनेदेखि मैले धेरै सोचिरहेको थिएँ कि जे पाए त्यही बोल्नुहुन्न, हुने कुरो मात्रै बोल्नु पर्यो।
हजुर हजुर।
हामी नेपालीको भाग्य फुट्यो भने तपाईँको युक्रेन हुन्छ देश छिटै। भाग्य फुटेन भने नेपाललाई रहनु दिने, नेपाललाई राम्रो रहने नगर्ने भनेको छिमेकी राष्ट्रको हात हो, इन्डिया चाइनाको हात हो, सिआईको हातमा नेपाल छैन। नेपालीको भविष्य नेपाल भन्ने राष्ट्र रहनु र नरहनु यो दुईटा छिमेकीको हात छ, एक नम्बरमा। दुईमा यो विदेशीको गट्टीहरूले चलाएको पार्टीको कार्यकर्ता सुध्रियो भने पनि राष्ट्र रहने स्थिति आउँछ, निम्त्याउन सक्छ, हामीले ल्याउन सक्छ, फर्काउन सक्छ। विदेशीको गट्टीले चलाएको पार्टीको कार्यकर्ताहरू सुध्रियो भने देश राष्ट्रिय एकता, राष्ट्रियतामा रहन्छ, राष्ट्रिय एकता भएर शान्ति ल्याउँछ, रहन्छ देश। नत्र देश रहँदैन। कसरी रहँदैन भनेदेखि युक्रेन भए पनि ठ्याक्कै यो तराईदेखि तल त्यसले च्याप्छ सिक्किम खानेले, तराईदेखिको यताको भाग टिबेट खानेले च्याप्छ। यो अन्तर्राष्ट्रिय भनेको पनि सिआइए हो, महासङ्घ भने पनि सिआइए हो, क्रिस्चियनिटीको खम्बा हो, हेडक्वार्टर हो। तपाईँ हामी त्यो बुझ्नुपर्छ। हामी पूर्वीय दर्शन पढेको मान्छे हो, हामी पश्चिमी दर्शनको मान्छे होइन, हामी पूर्वीय दर्शनमा विश्वास गर्ने मान्छे हो। त्यसैले गर्दाखेरि विश्व खाद्य सङ्घले, विश्व के भन्छ मेडिकललाई, विश्व सङ्गठनले होइन, त्यो सबै तपाईँको सिआइएको पश्चिमा क्रिस्चियनिटीको खम्बा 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 रहेको ठाउँ हो।
विश्व स्वास्थ्य सङ्गठन। हजुर
त्यो खम्बा खम्बा भनेको महाप्रतिनिधिहरू बसेको ठाउँ हो सिआइएको, त्यो सबै चलाइरहेको हो। त्यसैले गर्दा हामी पूर्वीय दर्शन पढ्नेहरूले, पूर्वीय दर्शनमा विश्वास गर्नेहरू हामी तपाईँको आस्था राख्ने मान्छे हो, हामी आशावादी हो। त्यसले गर्दा इतिहासले पनि भन्छ हाम्रो देश सद्भाव भएको ठाउँ हो, शक्तिपीठ रहने ठाउँ हो, यो भूमि एकदम तपोभूमि हो भन्ने चाहिँ विभिन्न लाखौँ वर्ष अगाडिको उसले भन्छ, ग्रन्थले भन्छ होइन।
हजुर हजुर
त्यसैले गर्दाखेरिमा चाहिँ यदि हाम्रो दिन हामी पापमा बढी डुबेछ नेपाली, पापले घैँटो भरेछ भनेदेखि चाहिँ जाला देश छिटै सजिलैसँग जाला, होइन भने हामीलाई बचाउनु भनेको पूर्वीय दर्शनले बचाउने हो। पश्चिमी दर्शनबाट हामी बच्दैन, पूर्वीय दर्शनबाट बचाउँछ हामीलाई। यो चाहिँ ठुलो हात चाहिँ तपाईँको इन्डिया र चाइनाको हो, नेपाल राष्ट्र रहनु नरहनु। किनभनेदेखि सिक्किम खायो त तपाईँको राष्ट्रसङ्घले फर्कायो, क्वेसन यो आयो नि फेरि राष्ट्रसङ्घलाई, सिक्किम त देश थियो नि, इन्डियाले खायो, राष्ट्रसङ्घले फर्कायो, राष्ट्रसङ्घ कसको?
हजुर हजुर। फर्काएन।
सिआइएको, किन नफर्काएको त्यो? एक। दोस्रो चाइनाले टिबेट राष्ट्र हो नि, चाइनाले खायो नि, फर्कायो राष्ट्रसङ्घले, राष्ट्रसङ्घ कसको?
हजुर,
सिआइएको, फर्कायो।
फर्काएन।
50औँ वर्ष भयो, 60 वर्ष भयो, फर्कायो? फर्कायो त नि। हो, त्यसैले गर्दाखेरिमा तपाईँको यो अब पहिला जस्तो राष्ट्रसङ्घ छ, अहिले पनि भन्छ मूर्खहरूले राष्ट्रसङ्घले कारबाही गर्छ नि त हाम्रो देशमा यसरी देश हटाउनु खोज्यो भने भन्छ नि, त्यो मूर्ख कुरा हो। खाएर बसिरहेछ त्यहाँ, उत्तरपट्टि एउटा बसिरहेछ बाघ खाएर, टिबेट खाएर, दक्षिणपट्टि एउटा बसिरहेछ र भन्ने बाघ
सिक्किम खा।
सिक्किम खाएर। अनि यहाँ चाहिँ कानुन कहाँ छ त? अन्तर्राष्ट्रिय कानुन आउँछ भन्छ भने को आउने यहाँ, को आउने? अनि चाइनाको गोली प्लास्टिकको, इन्डियाको गोली प्लास्टिकको, रसियाको गोली प्लास्टिकको हो र आउने? अनि सिआइएको मात्रै गोली, पश्चिमाको मात्रै गोली फलामको हो र?
मैले यो कुरो पहिले नै भनेको थियो।
हजुर हजुर
अहिले फेरि भुइँमा हान्नै पर्दैन, सबै बटम सिस्टम रहेछ तपाईँको। पछि बल्ल त्यो पर्खाल बनाउने तारबार हाल्नु मात्रै पछि आर्मी जाने रहेछ, पहिला त यो बटम सिस्टम रहेछ नि होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि स्थिति फरक छ। एउटै कुरा चाहिँ मैले आध्यात्मिकबाट अध्ययन भएर पत्ता लगाएको पोइन्ट चाहिँ छिमेकीसँग सम्बन्ध राम्रो नराख्ने मान्छे त्यो टोलमा रहँदैन भनेको छ। छिमेकीसँग राम्रो व्यापार नगर्ने, राम्रो कूटनीतिक नगर्ने पार्टी पनि, पार्टीको नेता पनि रहँदैन भन्ने मैले पढेको छु। त्यसैले गर्दाखेरिमा नेपालको भविष्य भनेको अब मैले नेपालीमा बोलिरहेको गम्भीर कुरा हो यो, इन्डियाको हातमा ठुलो योगदान छ हाम्रो देशलाई राख्नु नराख्नु भन्ने कुरा। यो कहिले कहिले भनेको, किन भनेको बुद्ध लाने भन्ने, अस्ति भर्खर तपाईँको देशभरि बालेन प्रधानमन्त्री, 23 गते बिहानदेखि बालेन प्रधानमन्त्री, 24 गते बेलुकासम्म बालेन प्रधानमन्त्री थियो नि त। किन आएन भयो? किन आएन? सुशीला कार्की लट्ठी टेक्नुपर्ने मान्छे प्रधानमन्त्री बन्नु त्यो समय हो, त्यो समयले माग गरेको, त्यो समयको पैसाले माग गरेको होइन नि, होइन नि त्यो। किन? यो दुइटैको प्लान थियो सिआरको। इन्डियाले थाहा पायो कि यो चितुवा बाघ आयो भने दुईतिरको कुखुरा बाख्रा रहँदैन, उतापट्टि उत्तरपट्टिको गाईगोठ पनि रहँदैन, बाख्रा खोर पनि रहँदैन, इन्डियाको दक्षिणपट्टिको बाख्रा खोर पनि हाम्रो पनि रहँदैन भन्ने थाहा पाएर एक नम्बरमा सिफारिस गरेको, प्रधानमन्त्रीले सिफारिस गरेको मान्छे तपाईँको ब्याग भएर चुप लागेर मोबाइल बन्द गरेर भन्नु पऱ्यो। किन? उसले गराएको, रले गराएको। नभए सोध्दै हुन्छ यो कुरा। ठुलै ताकत भएको मान्छे छ भने गएर सोध्दै हुन्छ यो कुरा, गोप्य कुरा यो हो कि होइन भनेर सोध्दै हुन्छ। तपाईँको मेरो विचारमा तपाईँले होइन भने होइन भन्नुहोस् मलाई, कति कारणले होइन। एक नम्बरमा सिफारिस गरेको यङ मान्छे, नयाँ पुस्ताले माग गरिरहेको, देशभरि माग गरिरहेको मान्छे आउन सकेन, आउन नसके होइन, आउनु नदिएको। तर प्लान त्यही थियो उसको चाहिँ, सिआईको चाहिँ त्यही थियो, तर उसले थाहा पायो, पूर्वीले थाहा पायो, धेरै यसलाई आउनु नदिएको। यो आएको भए तपाईँ कहाँ कस्तो हुन्थ्यो अब कुरो नगर्ने। अब यस्तो बुढी मान्छे आउँदै यत्रो बाँकी छ क्रान्ति हो होइन। अब यो आएको भए कति के हुन्छ होइन, अझ के के हुन्छ हुन्छ हेर्नुहोस्। त्यही भएर कतिचोटि भन्ने, नेपालको नेपाली जनताले सबै 13 वर्षदेखि माथिको सबै ट्याग लगाएको छ। कोही सूर्य चिन्ह ट्याग, कोही रुख चिन्ह ट्याग, कोही हाँसी हथौडो ट्याग होइन, कोही हलो ट्याग लगाएर राखेको छ नि त विद्यार्थी बच्चाहरूलाई पनि 13 वर्षभन्दा माथिकोलाई होइन। सबै कार्यकर्ता पार्टीको होइन त हो। यिनीहरू सुध्रेन भने, यिनीहरूले भविष्य विषयमा विचार गरेन भने देश रहँदैन। अब सोध्नुपर्ने कुरो चाहिँ यहीँनिर आएको छ कि आम नेपाली प्रत्येक पार्टीको कार्यकर्ताले, वडादेखि लिएर केन्द्रसम्मको कार्यकर्ताले चाहिँ तपाईँको सुध्रिने र विचार यसमा राम्रोसँग चिन्तन मनन गरेन भने देश रहँदैन। यति नै हो मैले भन्ने।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय, गहिरो विचारभन्दा पनि तथ्यमा टेकेर जुन कुरा राखिदिनु भयो त्यसको निमित्त म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा अब राजनीतिले कस्तो बाटो तय गर्छ त्यो पनि हामी हेर्दै जाउँला। धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। तपाईँले नेपालमा यो लास्टको हो, यो चाहिँ मैले मिडियाको विषयमा तपाईँलाई भनेको हो। यहाँ मिडिया पनि पार्टी हाबी भयो, यहाँको मिडिया पनि राष्ट्रिय मिडिया, अन्तर्राष्ट्रिय स्तरको मिडिया पनि तपाईँको विदेशीको हाबी भयो। त्यसमा चल्ने भएर चाहिँ राष्ट्रको चौथो अङ्गको जुन यो शक्ति हो, मैले धेरै मिडियाहरू देखेँ, धेरै मिडियाहरूसँग बोल्नु चाहिँ म हातपात बोल्दिनँ। मेरो अगाडि धेरै 200-300 क्यामेरा तेर्साएको थियो। मैले भने कुनै पनि मिडियाले प्रश्न राख्नुभन्दा अगाडि, उत्तर पाउनुभन्दा अगाडि प्रश्नको उत्तर यस्तो हुनुपर्छ भनेर एकदम अध्ययन गरेर मात्रै प्रश्न राख्नुहोस् भनेर मैले धेरै मिडियाले पनि भनेँ। मलाई प्रश्न पनि राखेको छैन।
मैले यो घमण्ड गरेको होइन। अस्ति मैले रामबहादुर बोमजोङको विषयमा बोल्दाखेरि भिडियो मण्डपमा कमसेकम 400-500 वटा क्यामेरा तेर्साएको थियो, मलाई प्रश्न तेर्साएन, मलाई राखेन उनीहरूले। मैले भनेको थियो तपाईँहरू मिडियाले पनि जुन विषय बोल्नु क्वेसन गर्नुपर्ने छ त्यो विषय विषयमा तपाईँले भयङ्कर अध्ययन गरेर मात्रै बोल्नुहोस्, अनि मात्रै क्वेसन आउँछ भनेर भनेको थिएँ मैले। त्यसले गर्दाखेरिमा वकिल साहबले चाहिँ उथलपुथल पारिरहेको थियो, मलाई क्वेसन गर्नु भएन उहाँहरूले। राष्ट्रहितको लागि सबै मिडियाहरूले लाग्दियो भने देशले शान्ति पाउँछ, राष्ट्रले शान्ति पाउँछ, राष्ट्रको जनताले शान्ति पाउँछ। यहाँ त सबभन्दा शान्ति चाहियो। यहाँ भोकै बसे पनि बरु खाना ठाउँमा खोले खाए नै हुन्छ, तर तपाईँको शान्ति चाहिएको छ नेपालीलाई। त्यसले गर्दाखेरि धेरै मिडियाहरू चाहिँ बिकाउ मिडिया देखेर मलाई पनि अलिकति मन दुखेको छु। त्यस्तो तत्त्वहरू देखेर, अराष्ट्रिय मिडियाहरू, अराष्ट्रिय तत्त्वले चलाएको मिडियाहरू देखेर मलाई पनि धेरै मन दुखिरहेछ। यसले फेरि नराम्रो निम्त्याउन सक्छ, यसले गर्दा अनर्थ हुनसक्छ। मिडियाहरू यसरी गलततिर लाग्यो भने मिडियाको जुन क्षेत्र छ त्यसमा अनर्थ हुनसक्छ। त्यसले गर्दा सम्पूर्ण मिडियाहरूलाई सत्य खबर, सत्य क्वेसन गरेर हिँड्नु भएमा राष्ट्र जनताले छिटै नै शान्ति अनुभूति गर्न सकिन्छ भन्ने मलाई विचार छ। सबैको लागि भनेको मैले मिडियाहरूलाई यो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।